नमस्कार, हाम्रो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई हामीले यो आउँदै गरेको शाखा अधिकृतको परीक्षा दिन लाग्नुभएका सर म्यामहरूलाई शुभकामनासहित अस्ति यही 83 को जेठ 10, 11, 12 मा भएको क्वेसनको विषयमा चाहिँ हामीले एउटा एन्सर कसरी लेख्न सकिन्थ्यो त फर्मेटमा भनेर त्यसको भिडियो बनाउन लागेका छौँ। शासन प्रणालीको हामीले न्याय लागेको क्वेसनको चाहिँ एउटा फर्मेटमा शासन प्रणालीको बनाउने भनेर चाहिँ सल्लाह गरेर दिपकले मैले बनाउँदैछौँ। तपाईँले यो भिडियो हेर्नुभयो भने जो इक्जाम दिँदै हुनुहुन्छ अनि इक्जाम दिँदै गरेकालाई फर्मेटमा कसरी लेख्नुपर्ने रहेछ भनेर एउटा मोटामोटी आइडिया आउन हुन्छ। अनि इक्जाम दिइसकेका साथीहरूलाई पनि तपाईँहरूले आफूले चाहिँ यो मोडलमा लेखेँ कि लेखिनँ भनेर कम्पेयर गर्न पनि सजिलो हुन्छ। तपाईँहरूले भिडियो हेर्नुभयो भने तपाईँहरूलाई फाइदा नै होला भनेर हामीले यो छोटो समयमा एउटा बनाउने कुरा गरेका छौँ। दिपक, कसरी सुरु गरौँ त अब हामी?
यसमा चाहिँ हामी चाहिँ अब यो चाहिँ पछिसम्मलाई नै काम दिन्छ, जस्तो यो वर्षलाई मात्र होइन पछिसम्मलाई पनि यो सिलेबस रहेसम्मलाई यो विषयमा चाहिँ हामीले चाहिँ 100 मार्कको एन्सर चाहिँ यसरी गर्न सकिन्छ भन्ने यो एउटा विकल्प मात्रै हो, यही नै सही हो भन्ने कुरा चाहिँ भएन, हामी मात्रै जान्दछौँ भन्ने कुरा भएन, तर हामीलाई लागेको विकल्प चाहिँ यसरी पनि लेख्न सकिन्छ यसको एन्सर भन्ने कुरा हो। यो चाहिँ अस्ति इक्जाम दिइसक्नुभएका साथीहरूले हेर्नुभयो भने चाहिँ उहाँहरूको चाहिँ कस्तो भएछ त भन्ने कुरा अलिअलि आइडिया हुन्छ। र अर्को चाहिँ अब पर्सि इक्जाम दिने 15 गते इक्जाम दिने सर म्यामहरूले हेर्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ यही क्वेसन पनि दोहोरिन सक्छ र यही क्वेसन नदोहोरिए पनि त्यो च्याप्टरबाट चाहिँ कुनै क्वेसन आयो भने त्यसको एन्सर लेख्न चाहिँ अलिकति सहयोग पुग्छ। पछि पढ्ने नयाँ साथीहरू, नयाँ सर म्यामहरूले हेर्नुभयो, भर्खर पढ्नु सुरु गर्नु हुँदै गर्नुभएकोले हेर्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ आइडिया हुन्छ।
सुरुमै फर्मेटमा कसरी लेखिन्छ, फर्मेटमा ढाल्ने आइडिया हुन्छ। र सरस्वती म ऊबाटै जान्छु होइन, यी क्वेसनहरू अलि बाहिर मार्केटमा पनि अप्ठ्यारा हुन्, यी चाहिँ किताबभित्रका चाहिँ कोर्स कन्टेन्टबाट ठ्याक्कै सोधिने भन्दा पनि अलिकति घुमाएर सोध भन्ने चर्चा पनि छ। क्वेसनका स्ट्रक्चर पनि 3 3 4 यस्ता यस्ता खालका क्वेसन अलि बढी आए होइन, चुक्रियाएर आउने क्वेसन आए। हामी एक नम्बरकै क्वेसनबाट जाउँ न ल, म भन्छु अनि तिमीले चाहिँ एउटा फर्मेटमा यसरी लेख्थेको भएदेखि लेख्दाखेरि पनि हुन्थ्यो है भनेर भन नि त ल। म त्यहाँ ए हेर है त क्वेसन कति लामा लामा छन् क्या, यो जाँच दिने मान्छेलाई त हलभित्र त तर्सिने हो किसिमको क्या, 4-5वटा त्यो टुक्रा भएपछि त कसरी लेख्ने भन्ने छ। पहिलो क्वेसन छ कि नेपालमा सङ्घीय शासन प्रणालीका प्रमुख उपलब्धि र चुनौतीहरू लेखाजोखा गर्नुहोस्, यो 5 नम्बरको छ। अनि यो प्रणालीमाथि आम नागरिकको विश्वास बढाउन विद्यमान राजनीतिक र प्रशासनिक संरचनामा गर्नुपर्ने आवश्यक सुधारको सम्बन्धमा चर्चा गर्नुहोस् भनौँ। नेपालको सङ्घीय शासन प्रणालीका प्रमुख उपलब्धि र चुनौती भनेको बेला विषयमा हामीले कसरी लेख्नुपर्छ?
नेपालमा सङ्घीय शासन प्रणालीका उपलब्धि र चुनौती लेख्नुहोस् भन्ने क्वेसनमा चाहिँ कुनै आधार लिनुपर्छ। जस्तो के को आधारमा चाहिँ उपलब्धि हो त, अथवा कुन कुरालाई चाहिँ तपाईँ हेरेर त्यो चाहिँ उपलब्धि मान्नुहुन्छ भन्ने कुरा चाहिँ आधार लिनुपर्छ। तपाईँहरूले अरू कुनै आधार नलिकन पनि एन्सर चाहिँ लेख्न सकिन्छ, तर आधार लिएर लेख्दा अलिक सजिलो हुन्छ। हामीले चाहिँ यसमा के आधार लिन सक्छौँ, एउटा इक्जाम्पल चाहिँ भन्दाखेरि हाम्रो सङ्घीयताको सवाल आउने बेलामा, सङ्घीयता चाहिँ सङ्घीय प्रणाली लागू गर्ने बेलामा चाहिँ पहिचानका 5वटा र सामर्थ्यका 4वटा आधार चाहिँ हाम्रोमा भनिएको थियो। तिनीहरूमा चाहिँ जातीय, समुदायगत होइन, भाषिक, त्यसपछि चाहिँ सांस्कृतिक होइन, क्षेत्रीय निरन्तरता, ऐतिहासिक निरन्तरताका विषयहरू थिए। त्यस्तै आर्थिक पक्षमा अथवा सामर्थ्यका विषयहरूमा चाहिँ आर्थिक सामर्थ्य, पूर्वाधार विकासको अवस्था होइन, त्यसपछि चाहिँ के अरे प्राकृतिक स्रोत साधनको उपलब्धता र प्रशासनिक सुगमता भन्ने कुरा चाहिँ थिए। हो, अब यी विषयलाई आधार मानेर चाहिँ उपलब्धि र चुनौती हेर्न सकिन्छ। जस्तो उपलब्धि हेर्दाखेरि चाहिँ अहिले हाम्रो शासकीय प्रणालीमा चाहिँ समावेशीकरण चाहिँ देखिन थालेको छ, समावेशी सिद्धान्त अनुसारको चाहिँ देखिन थालेको छ। त्यसपछि अर्को कुरा चाहिँ भनेको हाम्रोमा जस्तो त्यही समावेशीसँगै जोडेर हेर्नका लागि हाम्रोमा चाहिँ विभिन्न चाहिँ मातृभाषाले सरकारी कामकाजको भाषाको मान्यता पाएका छन्। त्यसपछि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रोमा पूर्वाधारको विकास चाहिँ भएको छ। अहिले जम्मैतिर चाहिँ हाम्रोमा सडकै मात्र हेर्ने हो भने पनि लगभग सबै जिल्लाहरूमा पुगिसकेका छन्। गत वर्षसम्म हाम्रो 21वटा स्थानीय तहको केन्द्रसम्म मात्र पूर्वाधार, सडक पूर्वाधार पुग्न बाँकी थियो। अब अनि त्यसपछि त्योभन्दा अरू चाहिँ भनेको अब हाम्रो स्थानीय तहले पनि धेरै अधिकार एक्सर्साइज गर्छन्, त्यो हिसाबले हेर्दा प्रशासनिक रूपमा पनि अलिकति सहजता चाहिँ भएको छ।
धेरै नै सहजता भएको छ भनेर भन्न सकिन्छ। उपलब्धि चाहिँ यसरी हेर्न सकियो।
यता उपलब्धि भनेर टक्क लेख्ने अथवा दुई लाइन चाहिँ सङ्घीयता भनेको दुई वा दुईभन्दा बढी तहहरूबाट चाहिँ स्रोतको उपयोग गर्ने शासन चलाउने हो, यसका उपलब्धिहरू यी भनेर लेख्यो, तीनवटा चारवटा उपलब्धि लेख्यो, छोड्यो, होइन?
बढी लेख्न भ्याइँदैन। अनि त्यसपछि अब यसका चुनौती भन्ने चाहिँ के हुन्छ अन्त, के छ अन्त अहिले हाम्रोमा सङ्घीयताका चुनौती भन्दाखेरि चाहिँ हाम्रोमा सङ्घीय तहहरू बिचमा प्रदेशले चाहिँ आफ्नो औचित्य पुष्टि गर्नु एकदमै चुनौतीपूर्ण देखिन्छ क्या। जस्तो सङ्घ त सङ्घले आफ्नो काम गरिराखेकै छ, स्थानीय तहले पनि आफ्नो काम गरिराखेकै छ र प्रदेशले चाहिँ आफूले के गर्दैछ भन्ने कुरा चाहिँ किन उचाइयो त भन्ने कुरा चाहिँ अहिले मान्छेहरूले प्रश्न उठाइरहन्छन्। अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो प्रशासनिक सङ्घीयता कार्यान्वयन गर्ने भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारीहरूको जुन व्यवस्थापन गर्नुपर्ने र तिनीहरूको चाहिँ सङ्घले आफ्नै कर्मचारी प्रशासन, प्रदेशले आफ्नै र स्थानीय तहले आफ्नै प्रशासन चलाउनु पर्ने, त्यो व्यवस्थापन गर्नु चुनौतीपूर्ण छ। त्यसपछि अर्को वित्तीय सङ्घीयता अथवा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ प्रदेश र स्थानीय तहले आफ्नो आर्थिक रूपमा चाहिँ आत्मनिर्भरता चाहिँ प्रवर्धन गर्नु, आत्मनिर्भर बन्नु पनि एउटा चुनौतीपूर्ण छ। त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि जुन हाम्रो जात जाति भाषा भाषीहरूको बिचमा चाहिँ यो एक किसिमको विवाद हुन सक्ने सम्भावना छ, त्यो विवाद हुन नदिनु, त्यस्ता खालका द्वन्द्व हुने सम्भावनालाई न्यूनीकरण गर्नु र अर्को चाहिँ भनेको अब यो प्रविधिको प्रयोगलाई चाहिँ हामीले सदुपयोग गर्न सक्नु चाहिँ यसका
चुनौती। यसमा पनि त्यही पछाडि यसको दोस्रो पार्टमा चाहिँ अब सङ्घीय शासन प्रणालीप्रति नागरिकको विश्वास बढाउनका लागि राजनीतिक प्रशासनिक संरचनामा गर्नुपर्ने सुधार भनौँ।
यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब सङ्घीय शासन प्रणालीप्रति नागरिकको विश्वास बढाउन भनिसकेपछि चाहिँ त्यहाँ तपाईँले एक दुई लाइन यो लेख्न सक्नुहुन्छ कि सङ्घीय शासन प्रणालीप्रति अझै पनि नागरिकहरूको पूर्ण रूपमा विश्वास कायम हुन बाँकी छ अथवा त्यस्तो आलोचना हुने गरेको सुनिन्छ,
अपनत्व गर्न बाँकी छ,
त्यो कुराहरू चाहिँ एक दुई लाइन लेख्न सक्नुहुन्छ। तपाईँ छिटो लेख्नुहुन्छ भने, ढिलो लेख्नुहुन्छ भने चाहिँ सिधै एन्सर लेख्न सक्नुहुन्छ हैन। के गर्नुपर्छ त प्रशासनिक र राजनीतिक क्षेत्रमा भन्दाखेरि चाहिँ संरचनामा सुधार भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ हाम्रो जुन संविधानले काम बाँडफाँड अधिकार बाँडफाँड गरेको छ नि, त्यो अधिकार बाँडफाँड गरे अनुसार सङ्घ, प्रदेश र स्थानीय तहले आफ्ना अधिकारलाई चाहिँ व्यावहारिक रूपमा अभ्यास गर्नुपर्छ, अर्काको अधिकार चाहिँ होल्ड गरेर राख्नु हुँदैन। अर्को चाहिँ भनेको साझा अधिकारका विषय जुन छन् ती साझा अधिकारका विषय चाहिँ कसरी एक्सर्साइज गर्ने हो, कसले कति चाहिँ के काम गर्ने भन्ने कुराको बारेमा चाहिँ कानुन बनाउनुपर्छ। त्यसपछि अर्को कुरा भनेको चाहिँ जुन हाम्रो अघि माथि पनि भन्यो नि हामीले प्रशासनिक सङ्घीयता भन्ने हो, त्यसको लागि आवश्यक सङ्घीय निजामती सेवा ऐन, प्रहरी ऐन सङ्घीय लगायतका चाहिँ आधारभूत कानुनहरू चाहिँ सङ्घीयता कार्यान्वयनका लागि चाहिने कानुनहरू चाहिँ बनाउनु पर्यो। त्यसपछि अर्को कुरा चाहिँ के हुन्छ त यसमा भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ जुन सङ्घ, प्रदेश र स्थानीय तहहरूको बिचमा हुन सक्ने राजनीतिक र अन्य विवादहरू समाधान गर्नका लागि गठित चाहिँ हाम्रा जुन परिषदहरू छन् नि, अन्तर प्रदेश परिषद लगायतका परिषद आयोगहरू छन्, तिनीहरूका चाहिँ बैठक नियमित बस्ने र त्यो बैठकबाट गरेका निर्णयहरूको चाहिँ कार्यान्वयन गर्नु पर्यो। त्यसपछि चाहिँ भनेको हाम्रो अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ आर्थिक अधिकारका विषयहरूमा पनि अब प्रदेश र स्थानीय तह सक्षम बन्दै जानुपर्छ र सङ्घले चाहिँ अहिले हाम्रोमा बढी आर्थिक अधिकार चाहिँ सङ्घसँग छ, प्रदेश र स्थानीय तहसँग चाहिँ कम आर्थिक अधिकार छ। त्यसका लागि चाहिँ प्रदेश र स्थानीय तहले पनि आफ्नो आर्थिक अधिकारका क्षेत्र, करका दायराहरू चाहिँ विस्तार गर्ने, कर सङ्कलनलाई चाहिँ बढावा दिने ती कामहरू चाहिँ गर्नुपर्छ।
यति नै। यसमा पनि त चुनौती के अरे राजनीतिक प्रशासनिकलाई एउटैमा राखेर 5-7 वटा, 7 वटा, 8 वटा, 10 वटा होइन, 5 नम्बरको लागि यति नै गर्नुपर्छ है।
अनि यसमा अझ लेख्न त अरू पनि सकिन्छ, जस्तो कि हाम्रोमा चाहिँ सङ्घ र प्रदेशका बिचमा चाहिँ जुन एउटै प्रकृतिको काम गर्ने दोहोरो संरचना छन्, जस्तै हो त्यस्ता संरचनाहरू एउटै नाम गरेका कार्यालय चाहिँ सङ्घको पनि छ, प्रदेशको पनि छ, जिल्लामा।
तिनलाई मर्जर खारेजी के गर्ने हो त्यो गर्न पर्यो। अनि कर्मचारीको समायोजनको पाटोलाई दुई लाइन समात्यो भने
त्योभन्दा
सकिँदैन होइन। ल अर्को अब दोस्रो नम्बरको क्वेसनमा फेरि निष्कर्ष त पर्यो नि त फेरि थोरै होइन।
निष्कर्ष र भूमिका चाहिँ 10 नम्बरको क्वेसनमा चाहिँ निष्कर्ष चाहिँ अनिवार्य लेख्नै पर्छ। अब यो क्वेसनमा चाहिँ निष्कर्ष जस्तो हामी सबैमा त भन्न भ्याइन, एउटा यसमा निष्कर्ष के लेख्न सकिन्छ भन्दाखेरि चाहिँ अब सङ्घीयताका उपलब्धिहरूलाई चाहिँ अझ सशक्त बनाउने र चुनौतीहरू चाहिँ जोखिम क्षेत्रलाई सुधार गर्दै चाहिँ चुनौतीलाई सामना गर्ने हो र प्रशासनिक र राजनीतिक क्षेत्रमा अलिकति सुधार गर्ने हो भने चाहिँ अब राज्यमा चाहिँ आर्थिक चाहिने समृद्धि,
पुनर्संरचना गर्ने हो भने सङ्घीयताका लाभ प्राप्त गर्दै समृद्धि र ऊ चाहिँ सुख कायम गराउन सकिन्छ भन्न सकिने भयो होइन। दोस्रो नम्बरको क्वेसन छ होइन। दोस्रो नम्बरको क्वेसन पनि त्यही नै संरचनाको छ, त्यो अलि लामो छ। यसरी नै यो टाइम म्यानेजकै चुनौती हो यिनीहरू। यी क्वेसनहरूमा चाहिँ हलभित्रको कुरामा चाहिँ यो पहिलो पार्ट छ कि दोस्रोमा राष्ट्र र राज्यबीचको फरक उल्लेख गर्दै राज्य निर्माणका प्रक्रियाहरू चर्चा गर्नुहोस् र सार्वभौम राज्य निर्माणमा नागरिकको भूमिकाको व्याख्या गर्नुहोस्। यो 3 3 + 4 को छ होइन। यो राष्ट्र राज्यबीचको फरकमा कति लेख्ने, राज्य निर्माण प्रक्रियामा कति लेख्ने, अनि नागरिकको भूमिका के हुन्छ राष्ट्र राज्य सार्वभौम राज्य निर्माणमा भनेको यो तिनवटालाई चाहिँ कति लेख्ने, यसको स्ट्रक्चर टक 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 बताइदेऊ त।
यसमा सबैभन्दा सुरुमा चाहिँ अब राज्य भनेको राजनीतिक इकाइ हो अनि राष्ट्र भनेको चाहिँ यो जाति भन्ने, नेसन भन्ने शब्द चाहिँ जातिबाट विकास भएको शब्द हो भनेर भनिन्छ। त्यो भनेको चाहिँ उत्पत्तिसँग जोडिन्छ हैन, त्यसरी लेख्न सकियो। अब यहाँभन्दा धेरै नलेखिकन राष्ट्र र राज्यबीचको भिन्नता भनेर सिधै लेखिदिए हुन्छ। राज्य भनेको चाहिँ एउटा राजनीतिक इकाइ हो, यसको केन्द्रमै राजनीति हुन्छ र राष्ट्र भनेको चाहिँ एउटा भावनात्मक अवस्था, भावनात्मक एकताको स्वरूप हो र यसको केन्द्रमा चाहिँ भावना हुन्छ हैन, आपसी एकता हुन्छ यसको केन्द्रमा चाहिँ। अनि अर्को चाहिँ भनेको राज्यमा चाहिँ के हुन्छ त भन्दाखेरि यसको सीमित भूगोल हुन्छ हैन र राष्ट्रमा सीमित भूगोल भन्ने हुँदैन। अनि राज्यको सार्वभौम सत्ता हुन्छ, राष्ट्रको चाहिँ सार्वभौम सत्ता भन्ने कुरा चाहिँ हुँदैन हैन। अब
हुन पनि हुन्छ, सार्वभौम सत्ताभित्र मात्रै सीमित रहँदैन,
हुन्न, सार्वभौम सत्ताभित्र मात्रै बाहिर पनि हुन्छ।
भित्र पनि हुन्छ बाहिर पनि हुन्छ।
अब अनि त्यसपछि अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ राज्यमा चाहिँ भनेको जुन राज्यका तत्त्वहरू हुन्छन् ती तत्त्वहरूको चाहिँ सबलीकरण चाहिँ राज्य निर्माण हो र तिनीहरूमा थप भनेको भावनात्मक एकता, आपसी समझदारी, सहकार्य, कुनै राष्ट्रिय प्रतीकप्रतिको जस्तो नेपाली भाषा भन्ने, नेपाली जाति भन्ने अथवा चाहिँ नेपालको झन्डाप्रतिको जुन एकता हुन्छ त्यसले चाहिँ राष्ट्र निर्माण गर्छ।
देशप्रतिको सम्मान मर्यादा कायम वृद्धि गऱ्यो भने राष्ट्र निर्माण हुन्छ। यही तिनवटा अब यसमा त त्यो 3 नम्बरमा चाहिँ यति त भइहाल्यो, यो पनि बढी भन्यो, लेख्ने बेलामा त यो पनि बढी हुन्छ होइन।
अझ हामीले बढी भनिसक्यौँ यो यहाँ।
ल अब त्यसपछि अर्को पार्ट पनि छ यहाँ, उसमा चाहिँ राज्य निर्माणका प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। यो कसरी, यो राज्य निर्माणका चरण कसरी गर्नु लेख्ने?
राज्य निर्माणका चरण भनेर चाहिँ अब राज्य भन्नेको चाहिँ एउटा राजनीतिक इकाइ हो। यहाँ चाहिँ पहिले लेख्ने कुराभन्दा पहिला थोरै चाहिँ अलिकति बुझ्ने कुरा चाहिँ के छ भन्दाखेरि राज्य कसरी बन्यो त भन्दाखेरि राज्य भनेको चाहिँ पहिला मान्छेहरू चाहिँ हामी पनि के अरे कसै कसैले भन्छ नि बाँदरबाट विकसित भएको भनेर, त्यस्तै गरी हामी चाहिँ अब पछिल्लो समय चाहिँ हाम्रो सबैभन्दा नजिकको चाहिँ जीवित रिलेटिभ भनेको चाहिँ चिम्पान्जी हो रहेछन्। हो, चिम्पान्जी र मान्छे छुटिसकेपछि अथवा त्यस्तै गरी ग्रेट एप्स अन्तर्गत 4-5वटा समूहमध्ये मान्छे चाहिँ पनि समूहमा जङ्गलमा बस्दै बस्दै घुम्दै जाँदाखेरि नदी किनारमा बसोबास, सबै पुराना सभ्यताहरू नदी किनारमा छन्। त्यहाँ बस्ने क्रममा चाहिँ आफ्नो क्षेत्रमा भएका फलफुल अथवा अन्नबाली चाहिँ अर्को समूहका मान्छे आएर चाहिँ नखाउन् अथवा त्यहाँका मान्छेहरूको सुरक्षा गर्नुपर्छ भनेर त्यो समूहका एउटा मानव समूहको चाहिँ एकता हुँदै जाँदाखेरि त्यसरी राज्य विकास भएको रहेछ। अब यो राज्य निर्माणको प्रक्रिया त्यहीँबाट बुझ्यो भने अझ सहज हुन्छ। जस्तो राज्य निर्माण चाहिँ कसरी भयो त भन्दाखेरि चाहिँ त्यो सबैभन्दा सुरुमा त त्यो आफ्नो समूह छुट्टिनु पर्यो, भनेको देशका मान्छे कति हुन् भन्ने कुरा छुट्टिनु पर्यो। त्यसपछि आफ्नो क्षेत्र कति हो त भन्ने कुरा छुट्टिनु पर्यो, भूगोल कति हो त भन्ने कुरा चाहिँ अघि हामीले भने जस्तै त्यो कति क्षेत्रको फलफुल चाहिँ अर्कालाई खान नदिने त भन्ने कुरा चाहिँ छुट्टिनु पर्यो, त्यो भूगोल चाहिँ हुनु पर्यो। त्यसपछि त्यो नेता हुनु पर्यो, कोही न कोही चाहिँ नेता हुनु पर्यो होइन। त्यसको चाहिँ हो भनेको अहिलेको भाषामा भन्दाखेरि चाहिँ सरकार हुनु पर्यो।
लिडरसिप गर्नु पऱ्यो, त्यसलाई नेतृत्व दिनु पऱ्यो।
त्यसपछि चाहिँ अनि त्यति भइसकिसकेपछि चाहिँ अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो अर्को समूहको मान्छेले पनि मानिदिनु पर्यो नि, यति चाहिँ यिनीहरूको क्षेत्र हो भनेर।
चाहिँ तेरो है,
भनेको अहिलेको सन्दर्भमा चाहिँ इन्टरनेसनल रिकग्निसन हुनु पर्यो। यसरी चाहिँ यी कुराहरू भनेको जनसङ्ख्या, भूगोल, त्यसपछि सरकार, त्यसपछि चाहिँ पहिचान, यी कुराहरू हुँदै हुँदै गएपछि चाहिँ यी कुराहरूको चाहिँ जुन सबलीकरण हुन्छ त्यही हो राज्य निर्माण चाहिँ। राज्य निर्माणको प्रक्रिया पनि त्यही हो।
र त्यसमा थप अहिले पछिल्लो समय चाहिँ भनेको चाहिँ यी कुराहरू सँगसँगै आर्थिक विकासका कुराहरू, वातावरण संरक्षणका कुराहरू, मानवाधिकारका कुराहरूलाई पनि राज्य निर्माणको प्रक्रियासँग जोडिन्छ।
यही जनताको सबलीकरण, राज्यको सबलीकरण हुने प्रक्रिया नै हो र अन्तर्राष्ट्रिय मान्यताको चाहिँ आफ्नो अपनत्व वृद्धि गर्नु चाहिँ राज्य निर्माणका प्रक्रियाहरू हुन् भनेपछि यसमा पनि यतिभित्र लेखेपछि यो सकिएको 3 नम्बरको त हो। अनि राज्य निर्माणमा नागरिकको भूमिका भन्ने अर्को पाठ छ, यो चाहिँ 4 नम्बरको छ। यसलाई चाहिँ कसरी?
अब राज्य निर्माणमा नागरिकको भूमिका भन्ने कुरा त सबैभन्दा सुरुमा अघि हामीले भनेको राज्य निर्माणको प्रक्रिया नै हेर्ने हो भने त्यहाँ सबैभन्दा सुरुमा राज्य निर्माणको पहिलो चरण, पहिलो कुरै नागरिक हुने रहेछन्। अब नागरिकको त सबैभन्दा ठुलो भूमिका, अहम भूमिकै नागरिक हुनको हुने रहेछ। नागरिक विहीन त राज्य हुँदैन। अब त्यसमा थप चाहिँ नागरिकले के गर्ने त, नागरिकको भूमिका चाहिँ के हुने त भन्दाखेरि चाहिँ नागरिकले चाहिँ राज्यको सार्वभौम सत्ताको रक्षा गर्नका लागि चाहिँ कोसिस गर्नुपर्छ, हैन? अखण्डताको रक्षा गर्न, संरक्षण गर्नका लागि कोसिस गर्नुपर्छ, हैन? त्यसपछि राज्य चाहिँ आफ्नो सरकारले भनेका नियम कानुनहरूको चाहिँ आफ्नो राज्यले बनाएका नियम कानुनहरूको पालना गर्नुपर्छ, राज्यलाई कर तिर्नुपर्छ। त्यसपछि चाहिँ अर्को भनेको चाहिँ के हुन्छ त, राज्यलाई कर तिर्ने, निर्वाचनमा भाग लिने, अनि त्यसपछि भनेको वातावरण संरक्षणका क्रियाकलापहरूमा सहभागी हुने अहिले पछिल्लो समय हो, यी कुराहरू चाहिँ गर्ने हो भने चाहिँ
नागरिकको सहभागिता यसरी नै हुने हो, होइन? यति लेख्ने, यसमा पनि लेखिहाल्ने, सकिहाल्यो।
निष्कर्ष
ल, अब तेस्रो प्रश्न छ, होइन? तेस्रो प्रश्न को पनि 6 र 4 को उसमा छ। यसलाई पनि समय म्यानेजमेन्टको नै चुनौती होला। यसमा पनि नेपालमा सूचनाको हक सम्बन्धी संवैधानिक र कानुनी व्यवस्थाबारे लेख्नुहोस्। सुशासन कायम गर्न, भ्रष्टाचार न्यूनीकरण गर्न सूचनाको हकको प्रयोगको महत्त्व र आवश्यकताबारे लेख्नुहोस् भनेर यसलाई अगाडिको पार्टको चाहिँ 6 नम्बर छ। सूचनाको हक सम्बन्धी संवैधानिक र कानुनी व्यवस्था उल्लेख गर्नुहोस् भन्यो भने कुन संवैधानिक, कुन कानुनी, कति उल्लेख गर्ने?
यो 6 नम्बरको छ, यसमा अलिकति ज्यादा लेख्न सकिन्छ, हैन? सुरुमा चाहिँ अब सूचनाको हक भनेको चाहिँ अहिले लोकतन्त्रलाई सञ्चालन गर्ने एउटा इन्जिन हो भनेर लेख्न सकियो, अथवा सूचनाको हक लोकतन्त्रको एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण, लोकतान्त्रिक प्रणालीहरूमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ मौलिक हक हो भनेर भन्न सकिन्छ। पहिलो लाइन लेख्ने हो भने नलेख्दा पनि हुन्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ लोकतान्त्रिक देशहरूले सूचनाको हकलाई मौलिक हकको रूपमा राखेका हुन्छन्। नेपालको संविधानले पनि यसलाई चाहिँ मौलिक हकको रूपमा राखेको छ। धारा 27 मा चाहिँ सूचनाको हक सम्बन्धी व्यवस्था छ। र हाम्रो धारा 27 अनुसार चाहिँ के छ त भन्दाखेरि चाहिँ सूचनाको हक भनेको नागरिकले पाउने हक हो। यसमा के के पाइन्छ त भन्दाखेरि चाहिँ आफ्नो सरोकारको भनेको चाहिँ नि तपाईँको सेल्फ इन्ट्रेस्ट र चाहिँ अर्को पब्लिक इन्ट्रेस्ट भनेको सार्वजनिक सरोकारका दुईटा कुरा, आफ्नो सरोकारको विषय र सार्वजनिक सरोकारको विषयमा सूचना माग्न पाउनुहुन्छ तपाईँले भन्ने कुरा छ, दुईटा भयो। त्यसपछि तेस्रो कुरा चाहिँ के छ त भन्दाखेरि सबै सूचना चाहिँ दिन बाध्य पार्नु हुँदैन, कानुन अनुसार चाहिँ गोप्य राख्नुपर्ने सूचना दिनु पर्दैन भन्ने कुरा। यसरी तिनवटा छन् हाम्रो सूचनाको हकमा। त्यो सँगसँगै सूचनाको हकसँगै हाम्रोमा चाहिँ गोपनीयताको हक पनि जोडिएर आएको हुन्छ। अब त्यो चाहिँ सूचनाको हक हो कि होइन भन्दाखेरि चाहिँ गोपनीयताको हकलाई पनि जोडेरै लेख्ने गरिन्छ सामान्यतया। गोप्य राख्नुपर्ने सूचना चाहिँ दिनु हुँदैन भन्ने खोजेको हो त्यसमा। यति लेखेपछि हाम्रो संवैधानिक व्यवस्था चाहिँ यही हो। अब कानुनी व्यवस्था चाहिँ के छ त भन्दाखेरि हाम्रोमा सूचनाको हक सम्बन्धी ऐन चाहिँ 2064 र नियमावली 2065 छन्, हैन? सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन नियमावलीमा पनि सूचनाको हक सम्बन्धी कुराहरू छन्, तर मुख्य कानुन चाहिँ सूचनाको हक सम्बन्धी ऐन नियमावली नै हुन्। के छ त भन्दाखेरि त्यहाँ चाहिँ हाम्रोमा सार्वजनिक निकाय भनेका कुन कुन हुन्, सूचना भनेका कुन कुन हुन्, के के हुन् भन्ने कुरा चाहिँ त्यो ऐनले डिफाइन गरेको छ। त्यसपछि के के विषयमा सूचना माग्न पाइन्छ भन्नुको मतलब सूचना माग्न पाइन्छ, सार्वजनिक निर्माण स्थलमा जान पाइन्छ, त्यसको अनुगमन गर्न पाइन्छ भन्ने कुरा चाहिँ नागरिकका अधिकार अन्तर्गत त्यो ऐनले डिफाइन गरेको छ। त्यसपछि अर्को कुरा चाहिँ जस्तै कि व्यक्तिको व्यक्तिगत गोपनीयता, ब्याङ्किङ व्यापारिक गोपनीयताका सवालहरू, राष्ट्रको चाहिँ भौगोलिक अखण्डता, सार्वभौम सत्तामा असर पार्ने विषयहरू लगायतका कतिपय 4-5 वटा जति विषयमा सूचना चाहिँ दिन पाइँदैन, दिनु हुँदैन भन्ने कुरा चाहिँ सूचनाका हकका सीमाको पनि त्यो ऐनले चाहिँ निर्क्योल गरेको छ।
त्यस्तै गरी सूचनाको हकको कार्यान्वयन गर्नका लागि चाहिँ हाम्रोमा चाहिँ एउटा सूचनाको आयोग छ, सूचना आयोग छ, स्वतन्त्र सूचना आयोग छ, 3 सदस्य हुने। त्यसपछि हाम्रोमा चाहिँ ऐनले चाहिँ कोही व्यक्तिले सूचना नमागे तापनि सार्वजनिक निकायहरूले चाहिँ निश्चित अवधिमा चाहिँ आफै सूचना सार्वजनिक गर्नुपर्छ, प्रोएक्टिभ डिस्क्लोजरको व्यवस्था गरेको छ। हरेक 3-3 महिनामा चाहिँ आफ्नो गतिविधिहरूलाई समेटेर सूचना सार्वजनिक गर्नुपर्छ भन्ने छ। त्यसपछि अर्को चाहिँ सूचना मागिसकेपछि सूचना अधिकारीले हैन, सूचना अधिकारीको व्यवस्था गरेको छ त्यो ऐनले। त्यसपछि सूचना अधिकारी समक्ष सूचना मागिसकेपछि चाहिँ 15 दिनभित्रमा सूचना अधिकारीले सूचना उपलब्ध गराउनुपर्छ भन्ने कुराहरू पनि त्यहाँ छन्। त्यसपछि अब हाम्रो सुशासन ऐनले चाहिँ प्रवक्ताको व्यवस्था पनि गरेको छ।
नागरिक बडापत्र र प्रवक्ता त्यति लेखियो भने त यसलाई पनि 6 नम्बर त पुगि नै हाल्यो नि, फेरि भ्याउँदैन नि त समयको।
हो, एकदम एकदम हो।
यसको दोस्रो पार्ट चाहिँ सुशासन कायम गर्न र भ्रष्टाचार न्यूनीकरण गर्न सूचनाको हकको प्रयोगको आवश्यकता र महत्त्व भन्नु। यसलाई आवश्यकता र महत्त्व एउटैमा लेख्नु पर्ने त भ्याइँदैन।
यसमा चाहिँ यसको एन्सर लेख्नका लागि चाहिँ पहिले एउटा तपाईँले के सोच्नुपर्छ भन्दाखेरि सुशासन भनेको के बुझ्नुहुन्छ तपाईँ, त्यो सोच्नुपर्छ। जस्तो सुशासन भनेको चाहिँ अब हामीले चाहिँ शासकीय गतिविधिमा पारदर्शिता हुने, उत्तरदायित्व हुने, जवाफदेहिता हुने र सहभागिता हुने कुरालाई जोड्छौँ। अब सूचनाको हकको प्रयोगले भनेको छ है त्यो क्वेसन, सूचनाको हकको प्रयोगबाट कसरी हुन्छ त भन्ने कुरा छ। यसमा चाहिँ सूचनाको हकको प्रयोगबाट चाहिँ पारदर्शिता प्रवर्धन हुन्छ, किनभने प्रोएक्टिभ डिस्क्लोजर भइसकेपछि गतिविधिहरूको बारेमा थाहा हुन्छ। त्यसपछि कसैले सूचना माग्यो भने पनि थाहा हुन्छ। त्यसपछि अर्को कुरा चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ सूचना माग्ने, सूचना सार्वजनिक गर्ने गतिविधिबाट चाहिँ सार्वजनिक पदाधिकारीहरू उत्तरदायी र जवाफदेही हुन्छन्। त्यसरी चाहिँ सूचनाको हकको प्रचलनले सुशासन कायम गर्न सहयोग पुर्याउँछ। र भ्रष्टाचार न्यूनीकरण भनेको चाहिँ अब भ्रष्टाचार भनेको चाहिँ आफ्नो चाहिँ अधिकारको दुरुपयोग गर्ने, के का लागि भन्दाखेरि चाहिँ प्राइभेट गेनका लागि चाहिँ अधिकारको दुरुपयोग गर्ने, पर्सनल गेनका लागि भन्ने कुरा हो। त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ त सूचनाको हकबाट भन्ने कुरा चाहिँ लेख्दा पनि त्यो भ्रष्टाचार भनेको यो हो भन्ने तपाईँले सोच्नु पर्यो। र त्यो कोही मान्छेले सूचना मागिरहन्छ, यो निर्णय कसले गरेको हो भन्दा तपाईँ आफूलाई नभएको अधिकारको निर्णय गर्नुहुन्न नि। कुनै विषयमा चाहिँ तपाईँले चाहिँ मानौ 2000को मोबाइल किन्नु भएको छ, 5000को बिल राख्ने अवस्था त हुँदैन नि त। भन्न खोजेको चाहिँ सूचना सार्वजनिक गरिरहनुपर्छ, के हुँदैछ, कुनै निर्माण कार्य कस्तो हुँदैछ भन्ने कुरा चाहिँ निर्माण स्थलमा चाहिँ नागरिकहरू जान पाउँछन्, त्यसको चाहिँ अनुगमन गर्न पाउँछन्, हेर्न पाउँछन्, फोटो खिच्न पाउँछन्, सार्वजनिक गर्न पाउँछन् भनिसकेपछि चाहिँ अब त्यो चाहिँ त के अरे त्यहाँ चाहिँ कमसल निर्माण हुन सक्ने सम्भावना कम हुन्छ नि त। हो, यसरी चाहिँ आफ्नो
भौतिक गुण के अरे पूर्वाधार विकासमा चाहिँ गुणस्तर कायम हुने पनि भयो,
हो गुणस्तर कायम हुने भयो। यता चाहिँ भनेको आफूलाई भएको अधिकारको दुरुपयोग हुने सम्भावना चाहिँ कम हुन्छ।
कम भयो, पारदर्शिता भयो। त्यस पछाडि चाहिँ खर्चहरू चाहिँ भए,
सार्वजनिक खर्च गर्दाखेरि पनि त्यसमा चाहिँ मितव्ययिता कायम हुन्छ होइन।
मितव्ययिता हुने भयो।
राजस्व सङ्कलन गर्दाखेरि पनि त्यसमा चाहिँ पारदर्शिता कायम हुन्छ र प्रभावकारिता कायम हुन्छ।
यति भनौँ र निष्कर्ष 2 लाइन लेख्यो, यसको पनि सकिहाल्यो। अनि अब अर्को तेस्रो नम्बरको क्वेसन छ यो। हामी तेस्रो नम्बरको भने हामी अब सेकेन्ड पार्टमा गयौँ होइन। यो चाहिँ क्वेसन हेर्दै पनि डर लाग्दो, यति लामो छ कि कताबाट कसरी गर्ने हो भनेर होइन। यो चाहिँ उपसचिवलाई सोध्ने तरिकाको, यो उपसचिवलाई नै भनेर सोधेको हो कि नबिर्सेर है, लोकसेवाको त भर पनि छैन। ल यो 4 नम्बर, 4 नम्बरको क्वेसन हेर है तपाईँ, यति लामो छ, 3 3 4 कै फर्मेटमा छ यो पनि। नेपालको संविधान अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी मुख्य व्यवस्थाहरू उल्लेख गर्नुहोस्। यी तीन बीच कसरी नियन्त्रण र सन्तुलन कायम हुन्छ जसबाट तिनीहरूले प्रभावकारी रूपमा कार्य सञ्चालन गर्दछन् भनेर यस्तो तिनवटा क्वेसन सोध्यो यसले। संविधान अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको प्रमुख विशेषतालाई 3 नम्बरको सोधेको छ, यसलाई कति लेख्ने?
यसमा यस्तो छ, अब संविधान अनुसार चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका विशेषता भन्ने, अनि त्यसपछि कार्यपालिका भन्ने लेख्ने। त्यसमा चाहिँ हाम्रोमा चाहिँ अहिले राष्ट्रपति राष्ट्र प्रमुखको रूपमा रहन्छन्। हाम्रोमा संसदीय प्रणाली अनुसार कार्यपालिकाको गठन हुन्छ होइन। हाम्रोमा बढीमा 25 सदस्य चाहिँ मन्त्री परिषद बन्न मिल्छ सङ्घमा, त्यति। त्यहाँभन्दा अर्को चाहिँ के छ भन्दाखेरि अब हामी व्यवस्थापिकामा जाने हो। हाम्रोमा सङ्घमा दुई सदनात्मक व्यवस्थापिका छ र व्यवस्थापिकाको निर्वाचन गर्दाखेरि हाम्रोमा चाहिँ समानुपातिक सहभागिता चाहिँ कायम हुने गरी हामी निर्वाचन गर्छौँ। त्यो दुईवटा विशेषता हुन्। त्यसपछि हाम्रो न्यायपालिका जाने, न्यायपालिका चाहिँ हाम्रो एकाल सङ्घात्मक स्वरूपमा चाहिँ न्यायपालिका छ। त्यसपछि हाम्रोमा सङ्घ के अरे सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत छन्।
त्यति हो, त्यहाँभन्दा अरू लेख्नु भ्याइँदैन।
यसलाई प्रदेशमा पनि पुग्नु छुनु परेन, प्रदेशमा एक सदनात्मक त भनिहाल्यो, स्थानीय तहमा छुनु नै भ्याउँदै भ्याइँदैन होइन, भ्याए त छुन हुन्थ्यो तर नभ्याउने भएर नछुने होइन।
अन्तिममा एक वाक्य लेख्न के सकिन्छ भन्दाखेरि हाम्रोमा चाहिँ प्रदेश र चाहिँ स्थानीय तहमा पनि यसै प्रकृतिको व्यवस्थापिका र कार्यपालिकाको चाहिँ अभ्यास छ भनेर भन्न सकिन्छ। तर चाहिँ अब त्यहाँ दुई सदनात्मक एक सदनात्मक छ, त्यही भएर यसै प्रकृतिको भन्नेको अर्थ चाहिँ हाम्रो चाहिँ कानुनको चाहिँ तोके अनुसारकै हुन्छ, संविधानमा व्यवस्था छ भन्ने कुरा चाहिँ, अथवा प्रदेश र स्थानीय तह अनि कार्यपालिका र व्यवस्थापिकाको चाहिँ व्यवस्था संविधानले गरेको छ भनेर लेख्न सकिन्छ अन्तिममा।
अब यसको फेरि अर्को 3 नम्बरकै पार्टमा चाहिँ कार्यपालिका व्यवस्थापिका न्यायपालिका बिचको शक्ति सन्तुलन नियन्त्रण कसरी हुन्छ भनेको छ।
यो कार्यपालिका र व्यवस्थापिका बिचको शक्ति सन्तुलन भनेको चाहिँ अब 3 नम्बरमा छ हैन। यसमा शक्ति सन्तुलन कसरी हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूको कामका शक्ति पृथकीकरणको सिद्धान्तले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको कामलाई बाँडफाँड गरेको छ। तिनीहरूले एउटाले आफ्नो काम गरिरहँदाखेरि नै अर्कासँग चाहिँ यो शक्ति सन्तुलन भइराखेको हुन्छ भनेर लेख्न सकिन्छ। यसमा चाहिँ अब कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको काम भन्ने, अब कार्यपालिकाले चाहिँ के गर्छ त भन्दा शासन प्रणालीको सामान्य रेखदेख गर्ने काम गर्छ हैन। त्यसपछि चाहिँ अर्को के गर्ने काम गर्छ त भन्दाखेरि बजेट चाहिँ तर्जुमा गर्ने काम गर्छ, शान्ति सुव्यवस्था कायम गर्ने काम गर्छ, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने काम गर्छ। त्यसपछि व्यवस्थापिकाले के गर्छ त भन्दा व्यवस्थापिकाले चाहिँ कानुन तर्जुमा गर्ने काम गर्छ। त्यसपछि चाहिँ भनेको सरकारको गठन गर्ने काम गर्छ, सरकारका काम कारबाहीको चाहिँ अनुगमन गर्ने काम गर्छ। त्यसपछि अब अर्को पनि गर्छ यसले चाहिँ के अरे महाभियोग लगाउने काम, संसदीय सुनवाई गर्ने काम गर्छ, बजेट पास पनि गर्छ।
बजेट पास गर्छ,
त्यसपछि अर्को चाहिँ भनेको अब न्यायपालिकाले के गर्छ त भन्दा न्याय सम्पादनको काम गर्छ हैन। अनि त्यसपछि अरू भनेको चाहिँ यसले चाहिँ जस्तो कार्यपालिकाले गरेका निर्णयहरू चाहिँ कानुन विपरीत छन् भने तिनलाई रोक्ने काम गर्छ।
जुडिसियल रिभ्यू मार्फत रिभ्यू गर्छ।
जुडिसियल अनि व्यवस्थापिकाले बनाएका कानुनहरू पनि चाहिँ बाजिएका छन् अथवा चाहिँ उपयुक्त छैनन् भन्ने भयो भनेपछि विशेष अधिकार प्रयोग गरेर चाहिँ त्यो कानुनलाई चाहिँ पूर्ण रूपमा वा कुनै दफा चाहिँ लागू नगर्नका लागि आदेश दिन्छ। त्यति चाहिँ यिनीहरूका काम भयो, यहाँभन्दा बढी लेख्न भ्याइँदैन यसमा।
यसको काम भयो। अनि यसले प्रभावकारी रूपमा काम कसरी गर्छ भनेको पनि त
यो शक्ति सन्तुलन र नियन्त्रण कसरी प्रभावकारी हुन्छ अथवा यिनीहरूको कामबाट कसरी प्रभावकारी शक्ति सन्तुलन र नियन्त्रण हुन्छ भन्ने जुन छ नि, यसमा चाहिँ हामीले कार्यपालिका र व्यवस्थापिका बिचको अन्तर्सम्बन्ध हो, यसरी तिनवटा बिचको एकअर्कासँग अन्तर्सम्बन्ध के हुन्छ भनेर लेख्न सकिन्छ। यसमा चाहिँ जस्तो के हुन्छ त भन्दाखेरि कार्यपालिका र व्यवस्थापिका बिचको अन्तर्सम्बन्ध कसरी कायम हुन्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ। जस्तो अब कार्यपालिका र व्यवस्थापिका बिचको अन्तर्सम्बन्धमा चाहिँ कार्यपालिकाले व्यवस्थापिकाको अधिवेशन आह्वान र अन्त्य गर्ने काम गर्छ। व्यवस्थापिकालाई स्रोत साधन उपलब्ध गराउने काम पनि कार्यपालिकाले नै गर्छ। त्यसपछि अब व्यवस्थापिकाले कार्यपालिका उप कसरी नियन्त्रण गरिरहेको हुन्छ त भन्दाखेरि चाहिँ कार्यपालिकाको त गठनै व्यवस्थापिकाबाट हुने भयो। संसदीय प्रणालीमा त अब सरकार व्यवस्थापिकाप्रति नै उत्तरदायी हुन्छ हैन, महाभियोग
महाभियोगै लाउन सक्छ उनले, ए होइन, विश्वास अविश्वासको प्रस्ताव
त्यो चाहिँ भन्ने भयो। अनि त्यति नै भन्न सक्यो यसमा। त्यसपछि अर्को चाहिँ अब कार्यपालिका र न्यायपालिका बिच चाहिँ कसरी सम्बन्ध हुन्छ त भन्दाखेरि चाहिँ अब न्यायपालिकालाई पनि स्रोत साधन त कार्यपालिकाले नै उपलब्ध गराउँछ। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब न्यायपालिकाले सरकारले गरेका, अघि पनि हामीले भनिसक्यो, सरकारले गरेका चाहिँ गलत डिसिजनहरूलाई चाहिँ जुडिसियल रिभ्यू मार्फत चाहिँ रोकिदिने काम गर्न सक्छ। त्यसपछि कहिलेकाहीँ चाहिँ के हुन्छ कि न्यायपालिकाको निर्णय आदेशहरू कार्यान्वयन त कार्यपालिकाले नै गर्ने हो नि त, त्यो त्यसरी पनि हुन्छ एउटा। र अर्को चाहिँ अब न्यायपालिकाले दिएको सजायहरू हुन्छ नि कहिलेकाहीँ चाहिँ जरिवाना सजायका कुराहरू चाहिँ हो, तिनीहरूलाई चाहिँ परिवर्तन गर्ने, माफी गर्ने, कम गर्ने काम चाहिँ गर्न सक्छ कार्यपालिकाले कतिपय अवस्था।
यसरी प्रभावकारिता हुन्छ। अनि व्यवस्थापिका र न्यायपालिकाको त त्यही
व्यवस्थापिका र न्यायपालिकामा चाहिँ अब कि व्यवस्थापिकाले चाहिँ अब महाभियोग र संसदीय सुनवाई गर्छ न्यायपालिकाका चाहिँ न्यायाधीशहरूको। त्यसपछि अर्को चाहिँ भनेको चाहिँ
व्यवस्थापिकाले बनाएका कानुनहरू चाहिँ
व्यवस्थापिकाले बनाएका कानुनकै आधारमा न्यायपालिकाले चाहिँ न्याय सम्पादन गर्छ नि त, त्यो एउटा भयो। अर्को चाहिँ कानुनलाई चाहिँ कहिलेकाहीँ रोकिदिन सक्छ, बदर गरिदिन सक्छ,
संविधान अनुकूल भएनन् भने उसले त्यसरी चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुभयो, उसले चाहिँ महाभियोग लाएर चेक एन्ड ब्यालेन्स प्रभावकारी रूपमा सञ्चालन गर्ने भयो भन्नु थोरै उता निष्कर्ष त परो नै परो होइन,
निष्कर्ष अनिवार्य हो 10 नम्बरको क्वेसनमा।
अनि त्यस्तै अब 5 नम्बरको क्वेसन, यो 5 नम्बरको क्वेसनमा चाहिँ यही 2 दिनमा पनि सामाजिक सञ्जालमा असाध्यै धेरै चर्चा पनि भयो। यस्तो खालको क्वेसन कसरी लेख्ने, यो कुन च्याप्टरको हो भने जस्तो पनि भयो। यो अलिकति घुमाएर नै सोधेको छ। यो क्वेसनको पनि यसको चाहिँ एन्सरै सुरुवात कसरी गर्ने भन्ने नै कन्फ्युजन भयो। यो गाह्रो मध्येको क्वेसन भनेर चाहिँ धेरै सुनियो। यो क्वेसन म पढ्छु है, अनि तिमीले यसको पनि भनिदेऊ। यो दुई पार्टमा छ। विगत केही वर्ष यता नेपाली समाजमा सामाजिक अराजकता बढेको छ। नेपालमा सामाजिक अराजकताका कारण र यसले पुर्याएको नोक्सानी लेखाजोखा गर्नुहोस्। यो समस्यासँग जुझ्नका लागि आवश्यक सामाजिक मूल्य र नागरिक चेतनाको उपायहरू लेख्नुहोस् भन्दाखेरि 5 नम्बरको लागि यसले पुर्याएका कारण र नोक्सानीको लेखाजोखा र यो अनि यसको समस्यासँग जुझ्नका लागि गर्नुपर्ने सामाजिक मूल्य र नागरिक चेतनाको उपाय, यसलाई कति लेख्ने टक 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 भन्दाखेरि?
अब यस्तो छ, यो क्वेसन चाहिँ अलिक गाह्रो नै क्वेसन हो हैन। यो क्वेसन गाह्रो क्वेसन हो, किन भन्दाखेरि अब यो खास गरिकन यो थर्ड पेपरमा सोध्ने खालको क्वेसन जस्तो चाहिँ नि छ हैन। अब हुन त यो शासन प्रणालीबाटै सोधेको छ, यो सार्वजनिक प्रशासन व्यवस्थापनबाट पनि होइन, फेरि दोस्रो खण्डबाट सोधेको छ। अब जे भए पनि यो क्वेसन चाहिँ तुलनात्मक रूपमा गाह्रो क्वेसन हो।
हलभित्र चाहिँ विचार गर्दाखेरि कहाँबाट सुरु गर्ने भन्ने अल्झने हुन्छ है।
यो गाह्रो क्वेसन हो र यसको एन्सर चाहिँ सबैभन्दा सुरुमा त सामाजिक अराजकता भनेको के हो भनेर एक लाइन चाहिँ लेख्नुपर्छ। सामाजिक अराजकता भनेको चाहिँ समाजका जुन प्रचलित मूल्य मान्यता अथवा चाहिँ स्थापित नियम कानुनहरू हुन्छन् तिनीहरूले काम चाहिँ प्रभावकारी रूपमा काम गर्न नसकेको अवस्था र त्यसलाई चाहिँ व्यक्ति व्यक्तिले चाहिँ समूह समूहले चाहिँ प्रभाव पार्ने अवस्थालाई चाहिँ सामाजिक अराजकता भनेर भन्न सकिन्छ।
अब यिनका कारण, बढ्नुका कारणहरू उल्लेख भनेर गरिहाल्ने होइन,
सामाजिक अराजकता बढ्नुका कारण भनेर लेख्नुपर्छ। त्यहाँभन्दा हामी धेरै टाइम चाहिँ अलमल गर्न पाइँदैन यसमा। सामाजिक अराजकता बढ्नुका कारण चाहिँ के हुन्छन् त भन्दाखेरि पछिल्लो समय हाम्रोमा चाहिँ निराशा चाहिँ बढेको जस्तो देखिन्छ कि राजनीतिक, प्रशासनिक र चाहिँ न्यायिक क्षेत्रप्रति नै आम नागरिकमा चाहिँ निराशा चाहिँ बढेको जस्तो, त्यो फ्रस्ट्रेसन चाहिँ भएको जस्तो देखिन्छ। त्यो कारणले पनि यो सोसियल एनार्की चाहिँ भएको जस्तो हुन्छ। एउटा चाहिँ त्यो निराशाको कारण हो एउटा। अर्को चाहिँ प्रशासन संयन्त्रले, सार्वजनिक प्रशासनले चाहिँ आफ्नो व्यावसायिक रूपमा चाहिँ काम गर्न नसकेको कारण अथवा त्यसको व्यावसायिकता चाहिँ कमजोर भएको कारण, प्रशासन संयन्त्रको व्यावसायिकता चाहिँ कमजोर भयो अथवा तिमीले भने जस्तै सेवा प्रवाह कमजोर भयो, त्यो कारणले पनि हो।
प्रभावकारिता कमजोर,
अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ हामी चाहिँ नेपालमा छौँ अनि हामी बस्न चाहिँ काठमाडौँमा बस्छौँ अथवा कहाँ खोटाङमा बस्छौँ, कहाँ बस्छौँ। अब हामी चाहिँ उहाँ न्युयोर्क सहरको रोड यस्तो छ, त्यहाँको हेल्थ केयर सिस्टम यस्तो छ, हाम्रो चाहिँ किन भएन भनेर चाहिँ त्यहाँका मान्छेले घन्टामा $20 $30 कमाउँछन्, हामी चाहिँ किन कमाउँदैनौँ भनेर चाहिँ भन्ने चाहिँ, तर त्यसको वास्तविकतासम्म चाहिँ हामी जाँदैनौँ र चाहिँ त्यो त्यहाँका मान्छेले घन्टामा $30 कमाउँछन्, मैले पनि $30 कमाउनु पर्यो, त्यहाँको मान्छे यस्तो राम्रो गाडी चढेर हिँड्छन्, अब मैले पनि त्यही गाडी चढेर हिँड्न पाउनु पर्यो भन्ने माग छ। त्यो माग चाहिँ कति
त्यो माग आउनुको कारण होइन, त्यो विशेष गरी चाहिँ हाम्रो पछि यो आइसिटीको डेभलप भइसकेपछि तुलना गर्ने बानी भयो होइन, विकसित देशहरूसँगको तुलनाको कारण पनि भयो
त्यो चाहिँ अहिले देख्न त्यो एउटा भयो। अनि अर्को चाहिँ अहिले सोसियल मिडिया चाहिँ जुन छ त्यसमा हाम्रो डिजिटल लिट्रेसी कम भएर पनि हो। सोसियल मिडियालाई कसरी चलाउने भन्ने कुराको बारेमा चाहिँ जानकारी भएन र त्यो फिल्टर गरेर आफूलाई चाहिने के नचाहिने के भनेर हेर्न सक्ने अवस्था नभएका कारण पनि त्यो भयो। र अर्को चाहिँ अब यो एल्गोरिदमको चाहिँ म्याक्सिमाइजिङ युजर्स इङ्गेजमेन्ट भन्ने प्रिन्सिपल हुँदो रहेछ। अब त्यसपछि चाहिँ जुन कन्टेन्ट चाहिँ अलिकति बढी चाहिँ आउटरेजियस हुन्छ त्यस्ता खालका कन्टेन्टलाई चाहिँ नि उसले प्रमोट गर्ने हुँदो रहेछ। त्यो भएको हुनाले चाहिँ अब समाजमा चाहिँ
सामाजिक सञ्जालको प्रयोग बढ्नु पनि एउटा कारण होइन,
सामाजिक सञ्जालको प्रयोग बढ्नु भन्दा पनि सामाजिक सञ्जाल चाहिँ राम्रोसँग प्रयोग गर्न नसक्नु,
दुरुपयोग, सामाजिक सञ्जालको दुरुपयोग हुनु। अनि सामाजिक अराजकताका कारण पुगेको क्षति चाहिँ के हो?
यो सामाजिक अराजकताका कारण चाहिँ के क्षति पुगेको हुन्छ समाजमा भन्दाखेरि हाम्रा सामाजिक जुन मूल्य मान्यताहरू छन् नि, ती मूल्य मान्यताहरूले चाहिँ काम गर्न चाहिँ के अरे कमजोर भएका छन् हाम्रा सामाजिक मूल्य मान्यताहरू। हाम्रो सामाजिक मूल्य चाहिँ डिरेल हुँदै गएको छ एउटा। अर्को चाहिँ भनेको के छ त भन्दाखेरि चाहिँ अहिले चाहिँ वास्तविकतामा आधारित चाहिँ हामी डिसिजन गर्न नसक्ने अवस्था चाहिँ
तथ्य तथ्याङ्क र अध्ययन अनुसन्धानका आधारमा होइन,
भिडले चाहिँ जे भन्छ हो त्यसले चाहिँ डिसिजन चाहिँ
तन्त्रको निर्णयलाई चाहिँ अन्तिम निर्णय मान्ने
होइन, त्यसो त भन्न मिलेन। त्यसले चाहिँ प्रभाव पार्न सक्ने, किनभने चाहिँ यो अन्डरस्ट्यान्डिङमा चाहिँ मास अन्डरस्ट्यान्डिङमा चाहिँ त्यसले प्रभाव पार्न सक्दो रहेछ। अर्को कुरा चाहिँ अहिले चाहिँ सार्वजनिक प्रशासनमा एकदम ठुलो समस्या के निम्तिएको छ यसको कारणले भन्दाखेरि अब त्यो सार्वजनिक नै चाहिँ भइसकेको छैन, तर त्यो यो यस्तो खालको समस्याले के भइरहेछ भन्दाखेरि चाहिँ जो इमान्दार साथ बसेर काम गर्ने चाहिने पदाधिकारीहरू छन् नि, हो तिनीहरूलाई चाहिँ एकदमै ठुलो असर पारेको छ, जस्तै इक्जाम्पलको लागि चाहिँ सबै मान्छे खराब हुन्छन् भन्ने चाहिँ छ अहिले पछिल्लो समय लगभग त्यस्तै भएको छ।
मनोबल खस्किएको छ उनीहरूको, होइन?
तर कोही मान्छे चाहिँ आफ्नो काम जिम्मेवारीप्रति एकदम सजग छ, अब त्यो मान्छे पनि शनिबार अफिस जाँदैछ भनेपछि उसलाई पनि उसको गाडी रोकेर कहाँ हिँडेको भन्ने, गाली गर्ने, जथाभावी बोल्ने गर्यो भनेपछि चाहिँ ऊ कुन मनोबलले चाहिँ काम गर्छ त? हो, किनभने त्यो चाहिँ अब जे पनि एउटा मान्छेले रोकिहाल्ने, सोधिहाल्ने, अब उसँग त्यो सोध्ने अधिकार हो कि होइन, के हो कि होइन, त्यो मान्छे जाँदैछ भन्ने कुरा पनि अब नपत्याउने, गाली गर्न थालिहाल्ने हो, त्यो खालको मानसिकता चाहिँ हाम्रो क्षति हो। हामी यहाँ धेरै गफ गऱ्यौँ। यसमा भन्नुपर्ने कुरा चाहिँ एउटा त समाज हाम्रो सार्वजनिक संस्थाप्रतिको विश्वसनीयता कम भएको छ एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ इमान्दार भएर काम गर्ने मान्छेहरूप्रतिको चाहिँ उनीहरूको मनोबल चाहिँ कम भएको छ। अर्को चाहिँ हाम्रो सामाजिक मूल्य मान्यताहरू चाहिँ कमजोर हुँदै गएका छन्। र त्यसपछि अर्को कुरा चाहिँ जुन हाम्रो चाहिँ सार्वजनिक संस्थाप्रतिको अपनत्व पनि कम भएको छ।
अपनत्वहरू कम भएको छ,
र अर्को यहाँनिर भन्नै पर्ने कुरा चाहिँ हामीले चाहिँ यो के अरे हाम्रो अध्ययन गर्ने त्यस्तो खालको संस्कृतिहरू विषयवस्तुमा बुझेर मात्रै कुरा राख्ने संस्कृति चाहिँ कमजोर हुँदै
को क्षयकरण, अध्ययन अनुसन्धान र चाहिँ तथ्य तथ्याङ्कमा बोल्ने विषयवस्तु राख्नेको क्षयीकरण हुँदैछ भनेपछि यति भनेपछि सक्यो। यसमा हामी अलिक बहक्यौँ नै, होइन? अनि यसको चाहिँ योसँग जुझ्नका लागि सामाजिक मूल्य र नागरिक चेतनाका उपायहरू के गर्नु, यसलाई समस्याको यस्तो हुँदाखेरि अब यसलाई रोक्नका लागि के गर्नु पर्यो भन्ने अर्को पार्ट चाहिँ
ल, यसको एन्सर चाहिँ के छ भन्दाखेरि चाहिँ यो सामाजिक मूल्य र नागरिक चेतनामा के गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ हाम्रो स्कुलको पाठ्यक्रममा नै चाहिँ नागरिक चेतनाका कुराहरू, नैतिक मूल्य मान्यताका कुराहरू चाहिँ समावेश गर्नुपर्यो। पहिला चाहिँ हुन्थ्यो अरे, पछिल्लो समय हुँदैन होइन, तिनीहरूलाई चाहिँ समावेश गर्नुपर्छ। त्यसपछि अर्को कुरा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले सामाजिक मूल्य मान्यता, आफ्ना संस्कारहरूका कुराहरू चाहिँ आधारभूत तहदेखि घर परिवार समाजबाट नै पालना चाहिँ गर्नुपर्छ। त्यसपछि अर्को कुरा चाहिँ अघि हामीले भने जस्तै विदेशी सहरको विदेशी चाहिँ संस्थाको अनुसरण गर्ने हो, अन्धानुकरण गर्ने चाहिँ होइन, होइन। यसमा पनि एउटा इक्जाम्पल चाहिँ म दिइहाल्छु। एकचोटि के भएछ भन्दाखेरि चाहिँ एउटा मुभीमा चाहिँ एउटा सेफको रोल गरेको रहेछ हिरोले। त्यसपछि त्यो जुन सेफको ड्रेस हुन्छ त्यो लगाएर उसले जे गर्दा पनि त्यही लगाएको देखिँदो रहेछ। अनि त्यसपछि एउटा गाउँघरमा चाहिँ
टिभी भएको हेर्ने, मुभी हेरेको मान्छे
मुभी हेरेको मान्छेले चाहिँ त्यही सेफको ड्रेस लगाएर हिँड्दो रहेछ, जहाँ जाँदा पनि, काम गर्न जाँदा पनि, यताउता जाँदाखेरि पनि हिँड्दो रहेछ। अनि उसले चाहिँ अरू मान्छेलाई चाहिँ गवार सोच्दो रहेछ कि एहो यिनीहरू त यिनीहरूलाई थाहा नै छैन, यो हिरोको चाहिँ म फ्यान हुँ भन्दै हिँड्ने गर्दो रहेछ।
थाहै
त्यसपछि अब पढे लेखेका भनेको बुझेको मान्छे यो सेफको ड्रेस लगाएर हिँडिरहेछ, यो कस्तो
जहाँ जाँदा बिहामा जाँदा पनि त्यही लाउँछ, विद्यालय व्यवस्थापन समितिमा पुग्दा पनि त्यही लगाएको छ, होइन?
मूर्ख रहेछ भनेर चाहिँ बुझेका मान्छेले भन्ने भयो। अब तर उसले चाहिँ के बुझ्ने हो त भन्दा म चाहिँ खत्रै मान्छे छु भन्ने बुझ्ने भयो नि त। हो, अहिले हाम्रोमा त्यो खालको एक किसिमको संस्कार पनि बसेको छ कि हामी अनुसरण गर्ने होइन कि अन्धानुकरण गर्ने संस्कार पनि बढेको छ।
अन्धानुकरण,
अनि त्यसपछि अर्को चाहिँ अब हाम्रो यो जुन सोसियल मिडियाको सञ्चार चाहिँ प्रयोग गर्दाखेरि पनि भनेको आफूलाई के चाहिँ विषय आफ्नो सरकारको विषय हो, कुन विषय चाहिँ प्रयोग गर्दा फाइदा हुन्छ भन्ने कुरा चाहिँ त्यो ख्याल गरेर प्रयोग गर्न सक्दा राम्रो हुन्छ। यसमा चाहिँ राज्यले पनि
डिजिटल लिट्रेसीलाई चाहिँ अभिवृद्धि गर्नु
राज्यले चाहिँ डिजिटल लिट्रेसीलाई पनि प्रवर्धन गर्नु पर्यो। र चाहिँ हाम्रो चाहिँ अर्को जात जाति भाषाभाषी सम्प्रदायको बिचमा चाहिँ जुन पहिलेदेखि चलिआएको जुन हाम्रो सुसम्बन्ध छ त्यसलाई कायम राख्नु, त्यसलाई प्रवर्धन गर्नु पनि अहिले चाहिँ आवश्यक छ।
आवश्यक छ। अनि यता हाम्रो प्रशासनको एउटा कुरा थपिदियो भने प्रशासनमा व्यावसायिकताको अभिवृद्धि गर्ने भन्ने भने त यति गरेपछि योसँग जुझ्नका लागि गर्ने यही भइहाल्यो। यसमा पनि हामी अलि लामै भयौँ, बक्यौँ। ल, अर्को 6 नम्बरको प्रश्न छ, होइन? 6 नम्बरको प्रश्न पनि निकै अप्ठ्यारै किसिमको घुमाएकै छ। यो टोटल 10 नम्बरको छ्याट्टै छ यो चाहिँ, तर यो तेस्रो खण्डको हो होइन। राजनीतिक तटस्थता भनेको निर्वाचित सरकारहरूप्रतिको वफादारी र संविधानप्रतिको निष्ठा बीचको सन्तुलन हो। अब हामीले जम्मा राजनीतिक तटस्थता भनेको के हो भनेर पढ्दाखेरि यही नै हो। यहाँ चाहिँ अब एन्सरै दिएपछि त अनि सकिएको त यो उपसचिवलाई नै सोधेको प्रश्न हुनुपर्छ। यो सन्तुलन कायम राख्न राष्ट्रसेवकहरूले के कस्ता नैतिक दुविधा सामना गर्नुपर्छ भनेर होल टोटलमा 10 नम्बरमा छ, तर यसले क्वेसनको चाहिँ दुई पार्ट भएको हुनाले यसलाई कताबाट सुरु गर्ने यो लेख्दाखेरि?
यसमा चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि सबैभन्दा सुरुमा 10 नम्बरको भएको हुनाले राजनीतिक तटस्थताको अलिकति चाहिँ परिचय दिनुपर्छ। राजनीतिक तटस्थता भनेको राजनीतिक विचारधाराप्रतिको तटस्थता हो र यसले चाहिँ आफ्नो पेसाप्रतिको व्यावसायिकता र राजनीतिक विचारधाराप्रति चाहिँ इन्डिफरेन्सको कुरालाई चाहिँ बुझाउँछ। यसमा ख्याल गर्नुपर्ने कुरा चाहिँ के हुन्छन् भन्दाखेरि राजनीतिक दल जो प्रति चाहिँ प्रतिबद्ध हुने होइन, तर राजनीतिक सरकारप्रति चाहिँ प्रतिबद्ध हुनुपर्छ होइन। डे अफ the government भन्छौ नि तिमीले, हो, डे अफ the government भन्ने तिम्रो शब्द चाहिँ होइन, के अरे पोलिटिकल गभर्मेन्टप्रति चाहिँ प्रतिबद्ध हुनुपर्छ, तर चाहिँ राजनीतिक दलप्रति होइन भन्ने कुरा हो तटस्थताको विषय।
Day of the government,
यहाँ भनेको कुरा पनि त्यही छ। अब हामीले यहाँ चाहिँ यसलाई कसरी पढ्न सकिन्छ त भन्दाखेरि यहाँ संविधानप्रतिको निष्ठा र निर्वाचित सरकारको वफादारिता भन्ने छ नि, यसमा दुई त पहिले चाहिँ हामी सार्वजनिक कर्मचारीहरू अथवा प्रशासनिक कर्मचारीहरू चाहिँ निर्वाचित सरकारप्रति कसरी वफादार हुनुपर्छ अथवा किन वफादार हुनुपर्छ भन्ने क्वेसन चाहिँ तिर जाउँ।
सरकारप्रतिको वफादारिता र संविधानप्रतिको निष्ठा
सबैभन्दा सुरुमा त्यसका 3-4 वटा पोइन्ट राखौँ। राजनीतिक सरकारप्रति अथवा निर्वाचित सरकारप्रति वफादार हुनुपर्नेको मुख्य कारण चाहिँ के छ भन्दाखेरि सार्वजनिक प्रशासनको आधारभूत सिद्धान्तमा चाहिँ के हुन्छ भन्दा राजनीतिक सरकारले चाहिँ नीति बनाउँछ र प्रशासनिक सरकारले चाहिँ कर्मचारी तन्त्रले त्यसको कार्यान्वयन गर्छ भन्ने हो। त्यही भएको हुनाले चाहिँ सरकारप्रति प्रतिबद्ध हुनुपर्छ भनेको सरकारप्रति वफादार हुनुपर्छ भन्ने एउटा कुरा हो। अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ लोकतान्त्रिक प्रणालीमा चाहिँ निर्वाचित जनप्रतिनिधिहरू अथवा निर्वाचित संस्थाहरू चाहिँ नागरिकहरूप्रति जवाफदेही हुन्छन् र नियुक्त पदाधिकारीहरू चाहिँ निर्वाचित संस्थाप्रति चाहिँ जवाफदेही हुन्छन्। त्यो भएको हुनाले चाहिँ कर्मचारीहरू चाहिँ राजनीतिक सरकारप्रति चाहिँ जवाफदेही हुनुपर्छ प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा त नागरिकप्रति भइहाले। त्यसका लागि पनि सरकारले भनेको कुरा मान्नका लागि पनि सरकारप्रति चाहिँ वफादार हुनुपर्यो। र अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जुन राजनीतिक सरकार हुन्छ उसले आफ्नो चुनावी घोषणापत्र अथवा राजनीतिक घोषणापत्रबाटै प्रभावित भएर सरकारका नीति तथा कार्यक्रम बनाउँछ। हो, त्यो नीति तथा कार्यक्रमको कार्यान्वयन गर्ने चाहिँ कर्मचारी प्रशासनले हो। त्यही भएको हुनाले चाहिँ सरकारप्रति चाहिँ वफादार हुनुपर्छ भन्ने यसरी लेख्न सकियो।
अनि संविधानप्रतिको कुरा
संविधानप्रतिको निष्ठा चाहिँ कसरी हुनुपर्छ, के हो त यो भन्दाखेरि चाहिँ जस्तो हाम्रै संविधानको कुरा गर्ने हो भने संविधानको धारा 51 ख 4 मा चाहिँ सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्ठावान होइन, पारदर्शी, सहभागितामूलक अनि समावेशी कि भन्ने बनाउने भन्ने जुन छ नि, हो त्यही मकसदको आधारमा चाहिँ हाम्रा प्रशासन सञ्चालन गर्ने कानुनहरू बनेका हुन्छन्।
भ्रष्टाचार मुक्त जन नागरिक केन्द्रित समावेशी।
जस्तै निजामती सेवा ऐन बनेको छ। अब त्यो निजामती सेवा ऐनमा चाहिँ निजामती कर्मचारीका आचरणका कुरा भन्ने छन्। त्यहाँ चाहिँ राजनीति गर्न नहुने, राजनीतिक दलको सदस्यता लिन नहुने, चुनावमा सहभागी हुन नमिल्ने भन्ने खालका कुराहरू छन्। हो, संविधानप्रतिको निष्ठा भनेको चाहिँ त्यही हो, समय पालन गर्नुपर्ने के के भन्ने छन् नि, हो तिनीहरू चाहिँ संविधानप्रतिको निष्ठा भनेको चाहिँ संविधान र संविधानको मातहतमा रहेका कानुनप्रतिको निष्ठा हो।
अनि त्यस पछाडिको चाहिँ यो राजनीतिक र सरकारको वफादारीको निष्ठामा चाहिँ त्यो नैतिक मूल्यमा आँच आउने कुराहरू चाहिँ कसरी उ गर्ने भनेको छ नि, सन्तुलन।
सन्तुलनको दुविधा
ए त्यो दुविधा, नैतिक दुविधा चाहिँ के हो त?
होइन, यसमा क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ के अरे सरकारप्रति वफादारिता र संविधानप्रतिको निष्ठा कायम गर्ने क्रममा चाहिँ कर्मचारीहरूमा आउने नैतिक दुविधा के हो, के हुन सक्छ,
के कस्ता नैतिक दुविधाहरू सामना गर्नुपर्छ भन्ने यो पनि साह्रै लेख्नलाई त साह्रै अप्ठ्यारो हो नि त यो कुरा त।
हो। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अघि हामीले भने जस्तै यसमा चाहिँ राजनीतिक दलले चाहिँ आफ्नो राजनीतिक घोषणापत्र, चुनावी घोषणापत्रका आधारमा चाहिँ नीति तथा कार्यक्रम बनाउँछ। हो, त्यो नीति तथा कार्यक्रम चाहिँ प्रशासन संयन्त्रले कार्यान्वयन गर्ने हो। तर त्यो नीति तथा कार्यक्रमको कार्यान्वयन गर्दाखेरि चाहिँ प्रशासन संयन्त्रले चाहिँ कतिसम्म यो प्रशासनिक विषय हो र कहाँ पुगिसकेपछि यो राजनीतिक विचारधारा हो भन्ने छुट्याउन चाहिँ अलिकति दुविधा हुन्छ होइन।
दुविधा हुने भयो एउटा।
एउटा चाहिँ त्यही हुने भयो कि यो राजनीतिक विचारधारा नै हामीले पालना गरिसक्यौँ कि हामी नीति तथा कार्यक्रम सरकारको मात्रै पालना गर्दैछौँ भन्ने छुट्याउनै दुविधा हुन्छ। किनभने त्यो नीति तथा कार्यक्रम त पोलिटिकल चाहिने मेनिफेस्टोबाट अथवा इलेक्सन मेनिफेस्टोबाट गाइडेड हुन्छ। एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ केमा दुविधा हुनसक्छ भन्दाखेरि चाहिँ जस्तै कि म राजनीतिक दलप्रति, राजनीतिक विचारधाराप्रति चाहिँ तटस्थ हुन्छु भनेर सोच्दै गर्दाखेरि राजनीतिक विचारधाराप्रति मात्रै तटस्थ भइन्छ कि सरकारको नीति तथा कार्यक्रमप्रति पनि तटस्थ भइने हो कि होइन? एउटा चाहिँ म सरकारप्रति प्रतिबद्ध हुन्छु भन्दै गर्दा राजनीतिक विचारधाराप्रति पनि प्रतिबद्ध भइने हो कि भन्ने दुविधा। अर्को चाहिँ म चाहिँ के अरे राजनीतिक विचारधाराप्रति चाहिँ तटस्थ हुन्छु भन्दै गर्दा सरकारको नीति तथा कार्यक्रमप्रति नै पनि तटस्थ भइने हो कि भन्ने दुविधा त्यो हुने भयो।
तटस्थ हुन्छु,
अर्को चाहिँ यहाँ के छ भन्दा मान्छे चाहिँ राजनीतिक प्राणी हो, मान्छे राजनीतिक प्राणी हो, मान्छे जहिले पनि राजनीतिक हुन्छ, राजनीति नगरेपछि पनि राजनीतिक चाहिँ हुन्छ मान्छे। अरूभन्दा आफ्नो चाहिँ विचार अरूले मानोस् भन्ने सोच्नु पनि त राजनीति हो। हो, त्यसरी हेर्दाखेरि मान्छेलाई चाहिँ राजनीतिको प्रभाव पर्न सक्छ। त्यो राजनीतिक प्राणीले चाहिँ राजनीतिक प्रभाव चाहिँ आफ्नो काममा नदेखाउनु पनि एउटा दुविधाको विषय हुन्छ।
एउटा दुविधा हो। किन भोटर त सबै एउटा न एउटाको त भोट त हाल्छ उसले, त्यसको भोटर त हुन्छ।
हो, अनि त्यसपछि अर्को कुरा चाहिँ के हुन्छ त यसमा भन्दाखेरि चाहिँ उनीहरूसँगै काम गर्ने हो नि त, निर्वाचित सरकारसँगै कर्मचारीहरूले काम गर्छन् नि त। हो, अब तिनीहरूसँगै काम गर्दाखेरि चाहिँ तिनीहरूको प्रभाव पर्न सक्छ। त्यो प्रभाव चाहिँ आफ्नो काम कारबाहीमा पर्न नदिनु पनि दुविधाका विषय चाहिँ हुन्।
पनि अर्को नैतिक दुविधा हुन् भनेर यति नै लेखेपछि यसमा त पनि अब लेख्ने बेलामा त फेरि कता कता बहकिन्छ, धेरै हुन्छ नि त।
हो हो
यति नै लेखो, निष्कर्ष लेखो, छोडिदिइहाल्यो।
हो।
अब अर्को एउटा यो चाहिँ बरु सट्ट छोटो लेख्न पनि सकिने खालको क्वेसन छ, यो चाहिँ टक्कै किताबकैबाट लेख्न सकिने, यसलाई चाहिँ 15 मिनट जतिमा सक्ने खालको क्वेसन छ। 7 नम्बरको चाहिँ सार्वजनिक नीतिको विश्लेषण किन आवश्यक हुन्छ, नीति तर्जुमा गर्दा अवलम्बन गर्ने प्रक्रिया उल्लेख गर्नुहोस् भन्नु दुईवटा 5 5को थियो। यसलाई चाहिँ सार्वजनिक नीति आवश्यक किन हुन्छ भनेर एउटा पक्ष यो पक्ष, यसलाई चाहिँ कति लेख्ने?
होइन, तुलनात्मक रूपमा अहिलेसम्मका क्वेसनहरूमा यो सजिलो क्वेसन हो तिमीले भने जस्तै। अब यसमा चाहिँ यो फेरि के हुन्छ भने सजिलो क्वेसनले चाहिँ डिटरमाइन गर्छ है मान्छे पास फेल हुने भन्ने कुरा चाहिँ फेरि गाह्रो क्वेसनले डिटरमाइन गर्दैन, सजिलो क्वेसनले डिटरमाइन गर्छ। अब यसको एन्सर लेख्दाखेरि चाहिँ सुरुमा सार्वजनिक नीति भनेको के हो भन्ने कुरा चाहिँ अलिकति लेख्नुपर्छ। सार्वजनिक सरोकारका विषयहरूलाई सम्बोधन गर्नका लागि चाहिँ तयार गरिएका दस्तावेजहरू, कानुनी चाहिँ डकुमेन्टलाई चाहिँ हामी सार्वजनिक नीति भनेर भन्छौँ। सार्वजनिक नीति अन्तर्गत संविधानदेखि लिएर कुनै एउटा सानो क्षेत्रगत नीतिसम्म पर्छन्। अब सार्वजनिक नीतिको विश्लेषण किन आवश्यक पर्छ भन्ने कुरा छ। सार्वजनिक नीतिको विश्लेषण आवश्यक किन पर्छ भन्दाखेरि चाहिँ त्यो नीतिमा भएका विषयहरू अथवा नीतिको आवश्यकता चाहिँ वास्तविक रूपमा पहिचान गरिएको छ भन्ने कुरा यकिन गर्नका लागि पनि नीति विश्लेषण गर्न जरुरी छ। त्यो नीतिले समेट्नुपर्ने विषयवस्तु र क्षेत्रहरू चाहिँ सही ढङ्गले समेटेका छन् भन्ने यकिन गर्न पनि त्यो गर्नुपर्छ विश्लेषण। अर्को चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सरकारवालाहरूको त्यसमा सहभागिता र अपनत्व हुन्छ कि हुँदैन भन्नका लागि पनि त्यसको विश्लेषण गर्नुपर्दो रहेछ। अर्को चाहिँ त्यो नीति कार्यान्वयन योग्य छ कि छैन होइन भन्नका लागि पनि कतिपय नीतिहरू बन्छन् तर कार्यान्वयन गर्न सकिँदैन नि, तत्कालै फिर्ता लिनुपर्ने अवस्था पनि हुन्छ। हो, त्यो नीति चाहिँ कार्यान्वयन योग्य छ कि छैन, त्यसमा कार्यान्वयन योग्यता छ कि छैन भन्ने कुरा हेर्नु पर्दो रहेछ। कार्यान्वयन योग्यता छ कि छैन भनेर हेर्दाखेरि त्यसलाई अझ ब्रेकडाउन गर्न सकिन्छ कि त्यसमा चाहिँ कानुनी पक्ष छ कि छैन होइन, कुनै चाहिँ कानुनसँग त्यो बाजिएको छ कि भनेर एउटा त्यो हिसाबले हेर्न सकियो। अर्को चाहिँ त्यसमा चाहिँ आर्थिक
वातावरणीय प्रभाव पनि हेर्नु पर्यो, अनि लाभ लागत पनि हेर्न पर्यो।
लाभ लागतको अवस्था के छ भन्ने।
यति गरेपछि यसको नीति विश्लेषणका आवश्यक यसका लागि छन् भन्नु सकिहाल्यो होइन, यसमा छोडिदिइहाल्यो।
हो हो हो।
यो चाहिँ चट्टै थोरै लेख्दा, यो त 12-15 मिनटमा लेख्दा पनि सकिने खालको, अरूलाई क्वेसन बचाउने खालको क्वेसन रहेछ होइन, के अरे समय बचाउने खालको। अनि नीति तर्जुमा गर्दा पालना गर्नुपर्ने प्रक्रिया चाहिँ भनेको नीति तर्जुमाको प्रक्रिया त हो, यसमा त थोरै लेख्नु पऱ्यो नि, त्यो पनि कति हो?
अब नीति तर्जुमाको प्रक्रिया भन्ने कुरा चाहिँ सबैभन्दा सुरुमा त नीतिको आवश्यकताको विश्लेषण नै गर्नु पर्यो। त्यसपछि नीति किन आवश्यक छ, कुन क्षेत्रमा आवश्यक छ भन्ने कुरा एउटा। त्यसपछि अर्को चाहिँ त्यो नीतिको दायरा के होइन, त्यसको चाहिने क्षेत्र के भन्ने निर्धारण गर्नु पर्यो। त्यसपछि त्यसका लागि आवश्यक तथ्य तथ्याङ्क सूचनाहरू चाहिँ सङ्कलन गर्नु पर्यो। र त्यसपछि चाहिँ भनेको सरकारवालासँग छलफल गर्नु पर्यो, विज्ञको राय परामर्श लिनु पर्यो। त्यसपछि चाहिँ त्यहाँ भनेको त्यसको लाभ लागत विश्लेषण गर्नु पर्यो, अन्य पक्षहरूको चाहिँ विश्लेषण गर्ने र नीतिको चाहिँ के अरे मस्यौदा लेख्ने र त्यसलाई स्वीकृत गर्ने
सम्मको तर्जुमाको प्रक्रिया भयो। यसको लागि चाहिँ अनि अब 2-3 लाइन 4 लाइनको निष्कर्ष पनि लेखिदियो, टक्कै यो क्वेसन सकिहाल्यो हैन।
होइन, अब तपाईँ छिटो ल्याउन सक्नुहुन्छ भने त व्याख्या पनि गर्नु पर्यो, किनभने हामीले त यहाँ त जम्मा 10-12 वटा पोइन्ट मात्र भनिएको छ। हो, त्यो चाहिँ भनेको
यो त अन्तिम अन्तिम हुन्छ, कहाँ भ्याउने इक्जाम हलभित्र त यही छुटिहाल्छ नि, यहाँ अरू पनि छन् नि त प्रश्न त। अर्को त्यसपछि 8 नम्बरको प्रश्न छ कि नेपालमा सार्वजनिक सेवा प्रवाहमा विद्युतीय शासनको अभ्यास कसरी भएको छ चर्चा गर्नुहोस्। विद्युतीय शासनलाई प्रशासनिक काम कारबाहीको अभिन्न अङ्ग बनाउने आवश्यक सुधारका विषयहरू पहिचान गर्नुहोस् भन्यो। यसको पनि कसरी लेख्ने, 5-5 नम्बरमा भनेको छ। अरू बेला चाहिँ विद्युतीय शासन नै भनेको सोध्थ्यो र ट्याक्क हुन्थ्यो, यसमा चाहिँ अभ्यास सोध्यो क्या।
विद्युतीय शासनको अभ्यास नेपालमा कसरी गरिएको छ भन्ने छ हैन। यसमा नि सुरुमा विद्युतीय शासन भनेको चाहिँ अब सूचना प्रविधिका माध्यमहरू अथवा विद्युतीय प्रणालीहरूको प्रयोग गर्ने र त्यो प्रयोगबाट शासकीय क्रियाकलापहरूमा प्रभाव पर्ने अवस्था चाहिँ विद्युतीय शासन हो भन्ने कुरा हो। नेपालमा विद्युतीय शासनको अभ्यास कसरी गरिएको छ भन्ने कुराको एन्सर चाहिँ व्यावहारिक रूपमा लेख्दाखेरि चाहिँ हाम्रोमा चाहिँ अहिले अधिकांश सार्वजनिक सेवाहरू चाहिँ विद्युतीय माध्यमको प्रयोग गरेर चाहिँ प्रवाह गर्ने गरिन्छन्। सबैजसो सरकारी निकायहरूका आफ्नै वेबसाइटहरू छन् हैन, सोसियल मिडिया चाहिनेहरू छन्। त्यसपछि अर्को चाहिँ भनेको के छ भन्दाखेरि वेबसाइटमा चाहिँ पहुँच प्राप्त गरेर त्यो एक्सेस चाहिँ लिएर चाहिँ तपाईले सार्वजनिक निकायमा निवेदन दिन सक्नुहुन्छ, त्यसपछि आफ्नो चाहिँ गुनासो राख्न सक्नुहुन्छ,
सूचना जानकारी लिन
सक्नुहुन्छ,
फर्महरू डाउनलोड गर्न सकियो,
हो, फर्म डाउनलोड गर्न सक्नुभयो हैन, त्यसलाई चाहिँ अपलोड गर्न सक्नुभयो। त्यसपछि अर्को भनेको सार्वजनिक निकायका पदाधिकारीले पनि त्यही अनलाइनको माध्यमबाटै तपाईको चाहिने फर्मलाई चाहिँ भेरिफाई गर्न सक्ने भए हैन।
भुक्तानी प्रणाली अनलाइनबाट गराएको छ अहिले हाम्रो।
भुक्तानी प्रणाली पनि एकदमै तिमीले भने जस्तै भुक्तानी प्रणाली पनि हाम्रो अहिले सबैजसो चाहिँ EFT नै हुन्छ। त्यसपछि राजस्व सङ्कलनमा पनि चाहिँ विभिन्न किसिमका चाहिँ एपहरूसँग सहकार्य गरेर राजस्व सङ्कलनमा पनि विद्युतीय प्रणालीकै प्रयोग गरिन्छ। हामी अघि हामीले माथि भनेको सूचनाको प्रोएक्टिभ डिस्क्लोजरहरू पनि हामी वेबसाइटको माध्यमबाटै गर्छौँ सरकारी निकायहरूमा। यिनी कुरा
नागरिक एपको पनि उल्लेख गरेका छौँ।
नागरिक एप तिमीले खालि भन्छौ नि, नागरिक एप चाहिँ सबै चाहिँ एउटै सेवाबाट पाइन्छ, यो नागरिक एप भन्छौ नि हैन। अब एकीकृत चाहिने सेवा प्रवाहको केन्द्रको रूपमा चाहिँ हामीले नागरिक एपलाई चाहिँ विकास गर्न खोजिरहेका छौँ।
लेखेको मैले फेरि त्यहाँबाट त्यति अहिले हाम्रो भएको अभ्यास यिनै हुन् हैन। अब त्यस पछाडि यो दोस्रो पार्टको क्वेसनमा चाहिँ विद्युतीय शासनलाई प्रशासनिक काम कार्यका अभिन्न अङ्ग बनाउन सुधारका उपायहरू लेख्नुहोस् भन्नु, के के सुधार गर्ने भनेर।
विद्युतीय शासनलाई चाहिँ सेवा प्रवाहको अभिन्न अङ्ग बनाउन के गर्नुपर्छ भन्ने क्वेसन हो यो हैन। अब हाम्रो एआई, मेसिन लर्निङ लगायतका गतिविधिहरू समेत समेट्ने गरी चाहिँ हाम्रो विद्युतीय कानुन चाहिँ जुन हाम्रो विद्युतीय कारोबार ऐन भन्ने छ त्यस्तै खालको कुनै एउटा कानुन बनाउनुपर्छ सुरुमा त। त्यसपछि अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो मुख्य गरेर गर्नुपर्ने काम भनेको सेवा प्रदायकलाई पनि र सेवाग्राहीलाई पनि विद्युतीय साक्षरता अथवा डिजिटल लिटरेसी चाहिँ बढाउनु पर्ने अवस्था छ। त्यसपछि अर्को चाहिँ भनेको हाम्रो चाहिँ यो डेटाको गोपनीयता, जुन हाम्रो चाहिँ गोपनीयता र सुरक्षाका कुरा छन् नि, हो यिनीहरूको पनि काम गर्नुपर्छ। त्यसपछि अर्को चाहिँ सार्वजनिक निकायहरू बिचमा एकअर्कासँग चाहिँ सूचनाको आदान प्रदान, इन्टरअपरेटेबिलिटी चाहिँ कायम गर्नुपर्छ हामीले, अन्तराबद्धता डेटा त्यसपछि चाहिँ हाम्रो अर्को चाहिँ भनेको के पनि गर्नु जरुरी हुन्छ अहिलेको समयमा भन्दाखेरि चाहिँ सार्वजनिक निकायहरूका जति पनि वेबसाइटहरू, सफ्टवेयरहरू छन् नि, तिनीहरूको सञ्चालन चाहिँ हामी एकदमै धेरै मात्रामा चाहिँ परामर्शदातामाथि चाहिँ डिपेन्डेन्ट छौँ, तिनीहरूमाथिको डिपेन्डेन्सी चाहिँ कम गर्नुपर्छ।
गराउने। यति गर्यो भनेपछि हामीले उ गर्न सकियो भनौँ। अनि फेरि यसको पनि थोरै निष्कर्ष लेखो सक्यो।
तिमीले भन्छौ नि बिपिआर त्यो पनि गर्न सकिन्छ।
बिपिआर गर्नु पर्यो, बिपिआर त गर्नु पर्यो। मैले कहाँ भन्ने, सरकारको नीति तथा कार्यक्रममै छ नि त, प्रक्रियालाई छुट्याउनको लागि नयाँ बिपिआर बनाउने, प्रक्रिया छुट्याउने, बिजनेस प्रोसेस इन्जिनियरिङ गर्ने भन्छ, मैले त त्यही लेखेको। अब अर्को यो 9 नम्बरको प्रश्न चाहिँ यो कसलाई यो के र सोधेको हो कि यो हामीलाई हो कि होइन, क्वेसन हेर्दै तर्सिएर हेरिहालियो, लेख्न पनि निकै गाह्रो भयो। यो सायद साथीहरूलाई पनि यो क्वेसनको चाहिँ एन्सर कसरी लेख्ने र कहाँबाट लेख्ने, यो कहाँबाट सोधेको भन्ने थाहा पनि भएन। 9 नम्बरको क्वेसन, सङ्घ प्रदेश र स्थानीय तहको बजेट तथा कार्यक्रममा हुने गरेको ओभरल्यापिङ, खप्ट्याइ र दोहोरोपना डुप्लिकेसनले ल्याएका समस्या र यसका कारणहरू पहिचान गर्दै यसको सम्बोधनका लागि समग्र सार्वजनिक वित्त प्रणालीमा आवश्यक वित्तीय नियमहरूबारे उल्लेख गर्नुहोस् भनौँ। यसको क्वेसन कसरी कुन छेउबाट सुरुवात गर्ने, कहाँ सक्ने केही थाहा नभएको क्वेसन हो यो।
के यो 10 नम्बरको छ कि 5 पहिलो के छ अरे?
5 5 को छ। पहिला चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको बजेट तथा कार्यक्रममा हुने गरेको खप्ट्याइ र दोहोरोपनले ल्याएका समस्या र कारणहरू।
यो क्वेसन चाहिँ अहिलेको माथिको सामाजिक अराजकता जस्तै अलिकति तुलनात्मक रूपमा गाह्रो प्रश्न नै हो। पोहोर साल एउटा ब्लेन्डेड फाइनेन्स भन्ने चाहिँ सेकेन्ड पेपरमा कि थर्ड कता आएछ।
होइन, जलवायु वित्त पोहोर साल, अघिल्लोचोटि चाहिँ ब्लेन्डेड फाइनेन्स।
अनि त्यसपछि चाहिँ सर यो अर्को पेपरको क्वेसन अर्को पेपरमा सोध्न पनि पाइन्छ र भनेर मलाई एकजना मान्छेले सोध्नु भएको थियो। त्यस्तै गरी यो क्वेसन आइसकेपछि सर यो कुन खण्डबाट यो क्वेसन सोधेको हो भनेर हिजो अस्ति मलाई एकजनाले सोध्नु भएको थियो। यो हेर्दाखेरि चाहिँ यो फोर्थ पेपरको चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापनसँग चाहिँ पनि जोड्न सकिने क्वेसन हो र यसमा चाहिँ खासमा योजना र बजेट प्रणाली भनेको छ। अब त्यो हामीले पढ्दाखेरि चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको योजना भन्ने त पढ्दैनौँ हामीले। वित्त व्यवस्थापन भन्ने फोर्थ खण्डमा चाहिँ सार्वजनिक वित्त व्यवस्थापन र यो भन्नेमा चाहिँ योजना र बजेट प्रणाली भन्छौँ हामीले। हामी सामान्यतया 15औँ योजना 16औँ योजना भन्ने पढेर छोडिदिन्छौँ, तर यो क्वेसन चाहिँ त्यहाँभन्दा तलसम्म गएको त्यति मात्रै हो। यो कहाँबाट
वित्त सार्वजनिक वित्तीय व्यवस्थापनसम्मबाट आएको होइन, यो थर्ड पेपरबाट आएको
सार्वजनिक वित्त होइन, सेकेन्ड पेपरमै जुन छ हाम्रो सार्वजनिक वित्त व्यवस्थापन योजना र बजेट प्रणाली भन्ने च्याप्टर छ, त्यहाँ चाहिँ हाम्रो समस्या यो क्वेसन र त्यहाँ भएको यो क्वेसनले सोधेको विषय र हाम्रो पढाइ बिचको तालमेल चाहिँ कहाँ नमिलेको हो त भन्दाखेरि चाहिँ हामीले त्यो क्वेसन त्यो चाहिँ हामीले पढ्दाखेरि चाहिँ सामान्यतया किताबहरूमा पनि सङ्घीय योजनाको कुरा मात्रै लेखिदिएको हुन्छ र हाम्रो बुझाइ पनि हामीले त्यहाँसम्म मात्रै बुझ्छौँ। अब यसमा चाहिँ प्रदेश र स्थानीय तहको योजना पनि हुन्छ भन्ने कुरा र अलिकति आफूले पढ्ने हो भने यो क्वेसनको एन्सर लेख्न सकिन्छ।
ल, यस कहाँबाट सुरुवात कहाँबाट गर्ने त्यसलाई ओभरल्यापिङ र खप्ट्याइका कारण समस्या र कारणहरू पहिचान गर्नुहोस् भन्नु भने
सुरुमा चाहिँ तपाईँले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ यो क्वेसनको इक्जाम्पल चाहिँ सेट गर्नुपर्छ माइन्डमा, त्यसको आधारमा चाहिँ एन्सर लेख्न सकिन्छ। जस्तो म एक दुईवटा इक्जाम्पल भनिदिन्छु कि यो क्वेसनले भनेको ओभरल्यापिङ र डुप्लिकेसन भनेको चाहिँ जस्तै कि हाम्रोमा सङ्घ सरकारले एउटै नहर छ, एउटै नहर बनाउनु पर्छ 500 मिटर, त्यसमा प्रदेश सरकारले 200 मिटर बनाएको छ, स्थानीय सरकारले 300 मिटर बनाएको छ। अब त्यहाँ चाहिँ भनेको त्यो चेनेज नछुट्याइकन चाहिँ रेकर्ड राखेको छैन, चेनेज छुट्याएर रेकर्ड पनि राखेको छैन भनेपछि त त्यहाँ डुप्लिकेसन हुन सक्ने भयो नि, ओभरल्यापिङ पनि हुन सक्ने भयो नि, कि एउटै चाहिँ त्यो 500 मिटरै एउटै सरकारले मैले बनाएको भन्न त सक्ने भयो नि त, त्यो एउटा समस्या हुने भयो। अनि अर्को चाहिँ भनेको त्यही 500 मिटरै एउटा सरकारले बनाउन चाहिराखिरहेको थियो, अर्को वर्ष 300 मिटर, यो वर्ष 200 मिटर बनाउन चाहन्थ्यो स्थानीय तहले, तर प्रदेश सरकारले अलिकति पैसा लगाइदिएर चाहिँ यही वर्ष सक्यो भनेपछि त स्थानीय तहको त त्यो अर्को वर्षको 300 मिटरको कार्यक्रम त अन्त कतै सिफ्ट गर्नुपर्छ नि त। हो भनेको एउटा चाहिँ एउटै कार्यक्रम चाहिँ दुईवटा तहका सरकारले गरे भनेको एउटा कोल्ड स्टोरको भवन छ, त्यो कोल्ड स्टोरको भवनको एक तला चाहिँ स्थानीय तहले बनाइरहेछ, त्यसपछि माथिल्लो तला चाहिँ प्रदेश सरकारले बनाइरहेछ अथवा सङ्घको सरकारले बनाइरहेछ भनेको त्यो। अर्को चाहिँ भनेको अर्को एकदम सबै मान्छेले बुझ्ने इक्जाम्पल भनेको चाहिँ हाम्रोमा चाहिँ कृषिमा सरकारले अनुदान दिने भन्ने नीति छ, त्यसमा चाहिँ कोही गाई पाल्ने किसानलाई चाहिँ प्रदेश सरकारले पनि अनुदान दिन सक्छ, स्थानीय तहले पनि अनुदान दिन सक्छ, सङ्घ सरकारले पनि अनुदान दिन सक्छ। एउटै मान्छेले गाई पाल्ने बापत चाहिँ सङ्घ प्रदेश र स्थानीय तहबाट अनुदान चाहिँ पाउन सक्छ। अब
पाएका अवस्थाहरू पनि छन्, उदाहरणहरू पनि छन् कतिपय होइन भेटिन्छ।
आलोचना हुन्छ, अब हामी त्योभन्दा अगाडि त बढ्न
त यसले भन्न खोजेको पनि त्यस्तोलाई चाहिँ कसरी कम, यो समस्या के हो, के कारणले भयो भन्ने
कारणले भयो र यसको समाधान कसरी गर्ने भन्ने हो। सबभन्दा सुरुमा चाहिँ अब यो चाहिँ माइन्डमा राख्नु पर्यो कि सामाजिक सुरक्षा कार्यक्रमहरू जस्तो कि सङ्घ सरकारले चाहिँ प्रत्येक महिना चाहिँ उपलब्ध गराउँछ, त्यसमा चाहिँ अब स्थानीय तहले चाहिँ अलिकति थपिदिएर आफूले चाहिँ अलिकति थपिदिएर उपलब्ध गराइरहेको हुन्छ त्यहाँ होइन लाभग्राहीहरूलाई। हो त्यस्ता कुराहरू चाहिँ अब त्यो डुप्लिकेसन भयो नि त, त्यति भन्न खोजेको हो यो क्वेसनले।
अब लेख्दाखेरिको कुरा
यति चाहिँ तपाईँले दिमागमा सोच्नु पर्यो।
अथवा इक्जाम्पल एक दुईवटा दिन पनि सकियो छिटो लेख्नुहुन्छ भने। लेख्दाखेरि चाहिँ किन यस्तो हुन्छ त भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ यो सङ्घ, प्रदेश र स्थानीय तहको जुन संविधानले गरेको अधिकार बाँडफाँड छ, त्यो अनुसार सङ्घ, प्रदेश र स्थानीय तहले आफ्ना आफ्ना अधिकार क्षेत्र व्यावहारिक रूपमा अभ्यास सुरु गरिसकेका छैनन्। प्रदेश र स्थानीय तहले गर्नुपर्ने कतिपय काम चाहिँ सङ्घले होल्ड गरिरहेको चाहिँ छ। अनि अर्को चाहिँ के रहेछ भन्दाखेरि त्यो अघि पनि माथि पनि भन्यो नि हामीले, साझा अधिकार सूचीका विषयमा चाहिँ कसले के गर्ने भन्ने हाम्रोमा यकिनै हुन बाँकी छ क्या। त्यो
यकिन हुने गरी कानुन निर्माणै बाँकी छ।
कानुन हो, कानुन निर्माण हुन बाँकी छ। अनि त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ यो पपुलिजमको आधारमा चाहिँ पनि कतिपय कामहरू चाहिँ हुन्छन्। अर्को सरकारले यस्तो गरेको छ, म चाहिँ यसो गरेर अझ चाहिँ नागरिकहरूले मलाई राम्रो मान्छन् भन्ने हिसाबले पनि कतिपय कार्यक्रमहरू चाहिँ बन्छन्। त्यो कारणले पनि डुप्लिकेसन हुन्छ। जस्तो यो चाहिँ सामाजिक सुरक्षा कार्यक्रमहरू चाहिँ त्यसरी हुने हुन्। अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तो हाम्रोमा यति मिटरभन्दा माथिको सडक मात्रै सङ्घले बनाउने भन्ने छ, तर सङ्घले त्योभन्दा सानो पनि बनाइदिन्छ, प्रदेशले पनि बनाउँछ, स्थानीय तहले पनि बनाउँछ। त्यो भएर पनि हाम्रोमा डुप्लिकेसन हुने सम्भावना चाहिँ छ। हाम्रोमा डुप्लिकेसन हुने कारणहरू चाहिँ। अनि अर्को चाहिँ भनेको हाम्रोमा चाहिँ जुन योजना प्रणालीमा हाम्रो जुन प्रोजेक्ट ब्याङ्क भन्ने शब्द हामी प्रयोग गर्छौँ, त्यो प्रोजेक्ट ब्याङ्क चाहिँ अब सबै तहका सरकारको एक्सेस चाहिँ त्यसमा साझा छैन नि। हाम्रो सङ्घको एउटा प्रोजेक्ट ब्याङ्क छ, प्रदेशहरूले पनि आफ्नै आफ्नै बनाएका हुन्छन्। हो, त्यसमा चाहिँ अब त्यो कार्यक्रमको डुप्लिकेसन चाहिँ त्यसरी पनि हुनसक्छ।
प्रोजेक्ट ब्याङ्क आफ्नो को साझा नहुनाले पनि हुने भयो, अनि कानुनै त्यो साझा अधिकारका सूचीको स्पष्ट कानुन नबनाएर भयो, अनि के अरे त्यो संरचना कारणले पनि भयो भन्ने।
सङ्गठनात्मक नगरेर।
यो अप्ठ्यारै, अलि लेख्न पनि अप्ठ्यारै खालको नै क्वेसन हो। अनि यसका कारणहरू, समस्या र कारण पहिचान गर्दै सम्बोधनका लागि समग्रमा सार्वजनिक वित्तीय प्रणालीमा आवश्यक वित्तीय नियमहरूको बारेमा उल्लेख गर्नुहोस् भन्नु यो चाहिँ।
अब यसमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ हाम्रोमा सबभन्दा सुरुमा त त्यही सुरुका दुईटा क्वेसन, दुईटा वाक्य त्यसलाई उल्टाइदिने। संविधानले गरेको अधिकार बाँडफाँड अनुसार चाहिँ सङ्गठन संरचना र अधिकार हस्तान्तरण गर्नुपर्छ, आफ्नो आफ्नो प्रयोग गर्नुपर्छ। अर्को चाहिँ भनेको साझा अधिकार सूचीका विषयमा कानुन बनाउनुपर्छ। अर्को चाहिँ हाम्रोमा के भन्ने हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँ चाहिँ आफ्नो भन्दा अर्को तहको सरकारलाई अर्को तहको सरकार मार्फत खर्च गराउन चाहनुहुन्छ भने भनेको चाहिँ विनियोजन ऐनहरूले के भनेको हुन्छ भन्दा प्रदेशले विनियोजन ऐन बनाउँछ, सबै तहले विनियोजन ऐन त बनाउँछ। तपाईँ चाहिँ कुनै योजना चाहिँ आफ्नो सरकार होइन अर्को तहको सरकारको, प्रदेशले बाटो बनाउनु पर्ने छ तर सङ्घ सरकारको कार्यालय मार्फत बनाउन चाहन्छ भने चाहिँ सङ्घ सरकारको चाहिने मन्त्रालयहरू, भौतिक पूर्वाधार मन्त्रालय, अहिले त नाम के भन्ने बनाएको छैन, पूर्वाधार विकास मन्त्रालय त्यस्तै हो, त्यसको र अर्थ मन्त्रालयको सहमति लिनुपर्छ भनेको हुन्छ। त्यो हामीले ती कानुनहरूको पालना पनि गर्दैनौँ, त्यो कानुनको चाहिँ स्ट्रिक्टली पालना गर्नु पर्यो। त्यसपछि अरू कुरा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ प्रशासनिक निकायहरू पनि अलिकति चाहिँ व्यावसायिक हुनुपर्छ, अनुशासित हुनुपर्छ, आफ्नो तहको सरकार सरकारबाट मात्रै चाहिँ लाभ लिने काम चाहिँ अनुदान लिने, पैसा लिने, बजेट प्रणाली पनि त्यसै गरी कुन तहको सरकारको हो त्यो निकाय, त्यो तहको सरकारबाट मात्रै पैसा लिने प्रणालीको चाहिँ विकास गर्नुपर्छ।
दक्षता क्षमता अभिवृद्धि गर्ने
त्यसपछि अर्को भनेको चाहिँ यो जुन हाम्रो अघि भन्यो नि बाटो बनाउने, भवन बनाउने, त्यो चाहिँ कुन चाहिँ कुन तहको सरकारले गर्ने हो भन्ने कुरा चाहिँ डिमार्क गर्नुपर्छ। जस्तो अहिले यति मिटरभन्दा माथिको सङ्घ सरकारले बनाउँछ भन्छ भनेपछि त्योभन्दा माथिको बाटो मात्रै सङ्घ सरकारले चाहिँ बनाउनु पर्यो। अनि एउटै चाहिँ जिल्लामा दुईटा, जस्तो हामीले भनेको थियौँ भने कुनै एउटा जिल्लामा चाहिँ एउटै नाम गरेको, खानेपानी नाम गरेको कार्यालय सङ्घको पनि छ, प्रदेशको पनि छ, त्यहाँ त अनि डुप्लिकेसन हुन सक्ने भइगयो नि।
कार्यालयका त्यसलाई चाहिँ मर्जर खारेजी के गर्नुपर्ने, त्यो संरचनाको उनी बाँडफाँड गर्नुपर्ने
कार्यक्षेत्र बाँडफाँडलाई व्यवस्थित बनाउने, त्यति गरे हुन्छ।
त्यति गरेपछि हुन्छ। ल, अनि अर्को प्रश्न, यो 10औं नम्बरको लास्टको प्रश्न छ, अनि यसको चाहिँ नि एकचोटि सर भनेर अनि
ए त्यसमा अघिकोमा चाहिँ हाम्रो त्यो अर्को पनि गर्नुपर्छ है। खासमा यहाँ वित्त नीति वित्त नीति भनेको छ नि त, ती सबै कुराहरू चाहिँ फेरि वित्तसँगै जोडेका छौँ है हामीले। 59 60 धाराले चाहिँ भनेको छ आर्थिक अधिकारको प्रयोग, राजस्व स्रोतको बाँडफाँड भन्ने कुरा छ। क्वेसनले चाहिँ वित्त नीति भनेको छ, यिनीहरूले चाहिँ फेरि अरू अरू कुरा गरे भन्ने कुरा होला। त्यो चाहिँ भनेको यी सबै कुराहरू चाहिँ वित्त प्रणालीसँग चाहिँ जोडिन्छन् र यसमा चाहिँ हाम्रो योजना बनाउँदाखेरि चाहिँ प्रोजेक्ट ब्याङ्क चाहिँ सबै तहका सरकारहरूले चाहिँ सञ्चालन गर्ने साझा चाहिँ बनाउन सकियो भने त्यो पनि हुन सक्ने भयो र यसको बजेट तथा कार्यक्रमहरू पनि नदोहोरिने गरी बनाउने प्रणालीको विकास गरियो भने हुन्छ। ल, अब चाहिँ अर्कोमा जाउँ।
ल हुन्छ, अर्को प्रश्न 10 नम्बरको यो प्रश्न छ होइन, नेपालमा पुगिसक्यो त, सक्यो त यो त।
10मा पुग्यो हामी,
विकास योजनाको परिचय दिनुहोस्, अनि नेपालमा तीन तहका सरकारहरूका विकास योजना बीचको अन्तर्सम्बन्ध किन आवश्यक हुन्छ उल्लेख गर्दै विकास योजना सम्बन्धी विद्यमान व्यवस्था र अवस्था उल्लेख गर्नुहोस् भन्यो। यसमा पनि 3 3 4 को छ। पहिला चाहिँ विकास योजनाको परिचय दिनुहोस् मा 3 नम्बरमा कति लेख्ने?
यो विकास योजना भनेको चाहिँ आवधिक योजना भनेको विकास योजना अथवा योजना भनेको चाहिँ भविष्यमा के गर्ने भनेर वर्तमानमा गरिने तयारीको कुरा हो। त्यसलाई दस्तावेजीकरण गरिसकेपछि त्यो योजना भन्ने चलन हुन्छ। अब विकास योजनाकोमा चाहिँ दुई तिनवटा कुरा जोडिएका हुन्छन्। विकास योजनामा चाहिँ समय अवधि जोडिएको हुन्छ हैन, त्यसपछि त्यसको लागत जोडिएको हुन्छ, त्यसको लागतको चाहिँ स्रोत जुन हुन्छ त्यो स्रोत चाहिँ प्राप्ति अथवा पूर्ति गर्ने विषय जोडिएको हुन्छ। त्यसपछि अर्को कुरा चाहिँ के हुन्छ त यसमा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिलेको अवस्था, सरकारको अथवा राज्यको आजको डेटमा के अवस्था छ र त्यो विकास योजना 5 वर्षको हो भनेपछि चाहिँ 5 वर्षपछि कति पुर्याउने भन्ने चाहिँ त्यसका आजको इन्डिकेटर के छन्, 5 वर्षपछि कुन इन्डिकेटर हासिल गर्ने भन्ने कुरा हुन्छ। हो, यति कुराहरू चाहिँ विकास योजनामा चाहिँ हुने गर्छन्।
विकास योजनाको परिचय यति दिनु पर्यो। अनि तीन तहका सरकारको विकास योजनाको अन्तर्सम्बन्ध किन आवश्यक हुन्छ भन्ने अर्को।
यो चाहिँ एकदम राम्रो क्वेसन छ। तीन तहका विकास योजनाको बिचमा सहकार्य किन आवश्यक छ भन्दाखेरि हाम्रो सङ्घीयता चाहिँ सहकारिताको मोडलमा आधारित कोअपरेटिभ फेडरलिजम भनिन्छ नि त हामी। त्यो भएको हुनाले एकअर्काको सरकारको बिचमा चाहिँ सहकार्य गर्नका लागि चाहिँ योजना बिच तालमेल हुनुपर्छ एउटा कुरा त।
एउटा संवैधानिक व्यवस्थाको कार्यान्वयन गर्न नै
हो, त्यसका लागि चाहिँ हुनुपर्छ। अर्को चाहिँ किन हुनुपर्छ त भन्दाखेरि चाहिँ हाम्रोमा सङ्घ, प्रदेश र स्थानीय तह सबैको लक्ष्य भनेको चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने जुन हाम्रो योजनाको दीर्घकालीन सोच छ त्यही नै हो नि। सुशासन कायम गर्ने, समृद्धि हासिल गर्ने नै हो सबै तहका सरकारको। त्यो भएको हुनाले चाहिँ एकअर्काका योजनालाई आत्मसात गर्नु पनि जरुरी हुन्छ। अर्को चाहिँ हाम्रोमा अहिलेसम्म पनि प्रदेश र स्थानीय तहहरू त्यति धेरै सक्षम भइसकेका छैनन् र सङ्घ सरकारले चाहिँ यो योजना तर्जुमा दिग्दर्शन बनाइदिने पनि गरेको हुन्छ हैन, नमुना कानुनको रूपमा, नमुना चाहिने योजनाको रूपमा। त्यो भएको हुनाले पनि तिनीहरूको बिचमा तालमेल हुन चाहिँ जरुरी हुन्छ। त्यसपछि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ प्रदेश र स्थानीय तहहरूको बजेट प्रणाली अथवा वित्त व्यवस्थापनमा चाहिँ सङ्घीय सरकारको अनुदानको ठुलो चाहिँ प्रभाव पर्ने हुन्छ, त्यसको चाहिँ ठुलो हिस्सा हुन्छ। त्यो भएको हुनाले चाहिँ अब हाम्रो सशर्त अनुदानका कुराहरू त त्यो पालनै गर्नु पर्यो योजनाका विषयहरू चाहिँ। अनि अब विशेष अनुदान, समपूरक अनुदानहरू कार्यान्वयन गर्नका लागि पनि त्यो शर्तहरू पालना गर्नका लागि पनि तिनीहरूको बिचमा साझेदारी हुन चाहिँ जरुरी हुन्छ। यिनै कुराहरू चाहिँ हाम्रोमा साझेदारीका विषयहरू हुन्।
विषय। अनि योजनाको वर्तमान व्यवस्था र अवस्था भन्नेको 4 नम्बरकोमा छ त्यो चाहिँ।
योजनाको वर्तमान व्यवस्था र अवस्था भनेको चाहिँ हाम्रो विकास योजना सम्बन्धी वर्तमान व्यवस्था के छ भन्दाखेरि हाम्रोमा विकास योजनाहरू चाहिँ राष्ट्रिय योजना आयोगले चाहिँ बनाउने काम गर्छ। राष्ट्रिय योजना आयोगको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ हैन। यसमा चाहिँ अरू विषय क्षेत्रगत चाहिँ विशेषज्ञहरू चाहिँ नियुक्ति चाहिँ सरकारले चाहिँ त्यहाँ राख्ने गर्छ। त्यसपछि यसमा चाहिँ नेपाल सरकारका मुख्य सचिव, अर्थ मन्त्रालयका सचिवहरू चाहिँ पदेन सदस्य हुन्छन्। त्यसपछि यो हाम्रोमा चाहिँ योजना आयोग भनेको चाहिँ सरकारका नीति तथा कार्यक्रमहरू भनेको चाहिँ कति कार्यान्वयन हुँदैछन् भनेर अनुगमन गर्ने एउटा केन्द्रीय निकाय पनि हो, सरकारका कार्यक्रमहरू कसरी कार्यान्वयन हुँदैछन् भनेर। त्यसपछि अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रोमा यो चाहिँ एउटा थिङ्क ट्याङ्क चाहिँ कार्यालय जस्तो पनि रहेको छ योजना आयोग चाहिँ हैन। यो चाहिँ त्यो हिसाबले त्यो व्यवस्था अब हाम्रो अवस्था चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रोमा विकास योजनाको अवस्था चाहिँ अहिलेसम्म हाम्रोमा 16वटा विकास योजना बनिसकेका छन्।
यो व्यवस्था यो भयो।
त्यसमा 15वटा योजनाहरू कार्यान्वयन भए र चाहिँ 16औँ योजना कार्यान्वयनको चरणमा छ हैन। हाम्रोमा 5वटा चाहिँ अहिलेसम्म 3 वर्षका योजनाहरू बनेका छन्, तिनीहरूलाई चाहिँ हामी अन्तरिम योजना भनेर भन्छौँ। अहिलेको 16औँ विकास योजनाको दीर्घकालीन सोच चाहिँ के अरे हाम्रो सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने छ। अहिले चाहिँ हाम्रो चाहिँ यसमा 40वटा इन्डिकेटर, क्वान्टिटेटिभ इन्डेक्स चाहिँ 40वटा छन् हैन। त्यसपछि हाम्रोमा चाहिँ यसका 3वटा लक्ष्य छन्, के अरे उद्देश्य। त्यसमा चाहिँ यसरी चाहिँ
यी चाहिँ अवस्थाहरू हुन् हाम्रा भनेर त्यसरी भन्यो र निष्कर्ष थोरै लेख्यो भनेपछि यसको पनि सकियो।
यो चाहिँ भनेको यो हामीले चाहिँ यो क्वेसन आइसकेपछि हामीले अलिअलि यताउता हेरियो ओरियो के हो रहेछ यसको एन्सर भनेर खोजियो हैन। त त्यो हिसाबले हामीले यो एन्सर चाहिँ यसरी बनाएको छौँ।
अब तपाईँले ठ्याक्कै लेख्दाखेरि हो यस्तो छुटेछ नि मेरो भन्ने भन्न पनि पर्दैन।
पर्दैन।
अनि कतिपय मान्छेहरूलाई चाहिँ ए यिनीहरूले चाहिँ भनेको कुरामा यस्तो चाहिँ यो विषय पुगेन नि भन्ने लाग्छ भनेपछि त्यो लाग्न पनि पाउँछ। तपाईँले अझ त्यहाँ कमेन्ट लेख्नुभयो भने झन् राम्रो हुन्छ होइन। त्यसपछि अरू कुरा भनेको चाहिँ नयाँ जुन पर्सि इक्जाम दिँदै गर्नुभएको सर म्यामहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यही क्वेसन दोहोरिन पनि सक्छ।
र यस्तै क्वेसन यसरी नै नपढेको अथवा अलिकति अप्ठ्यारो आयो भने पनि तर्सेर ओहो के के नै भयो भन्नु पर्दैन। त्यहाँ आएका अप्ठ्यारा एउटा दुईवटा क्वेसनले डिटरमाइन गर्ने चाहिँ होइन। जति सकिन्छ त्यो आफ्नो तरिकाले वान साइडेड नै भए पनि, डाइमेन्सन नपुऱ्याएर भए पनि डिल गरेर चाहिँ आउने होइन।
डाइमेन्सन चाहिँ सकेसम्म चाहिँ विभिन्न आयामबाटै
सोच्ने। तब हलभित्र त कहाँ विभिन्न आयाम आउँछ त, एउटा मान्छेको एउटा छ। ल यसलाई चाहिँ यसरी नै सक्यौँ।